हेलो अनि नमस्ते सबैजनालाई, welcome back again हेराइ नेप्सेमा है। र आज हामी हेराइ नेप्सेमा हाम्रो हेराइको होइन स्क्वाड मेम्बरसँग आज नेप्सेको बारेमा छलफल गर्नेवाला छौँ। पहिला पनि गरेका थियौँ होइन, राम्रोसँग हामीले सब ओभरअल डिस्कस गरेका थियौँ भने आज अलिकति इम्प्रुभ गरेर सबै कुराहरूलाई हामी चाहिँ डिस्कस गर्न गइरहेको छौँ। सो हाम्रो डिस्कसको टपिक आजको भनेको why market is behaving होइन, यो पोइन्टमा अहिले जुन रेन्जमा जुन ठाउँमा छ मार्केटले, अनि त्यो ठाउँमा चाहिँ मार्केटले किन त्यस्तो खालको बिहेभ देखाइरहेको छ, जहाँ चाहिँ होइन बुलिस ट्रेन्ड पछाडि कै हप्ता अगाडिबाट मार्केटमा बुलिस ट्रेन्ड आए तापनि अहिले त्यो रेन्जमा पुगिसकेपछि होइन मार्केटमा त्यो खालको एउटा बियरिस सेन्टिमेन्ट जस्तो खालको देखिएको छ। र मार्केटको यो विकली क्यान्डलमै हेर्ने भने पनि हाम्रो होइन माथि पनि गएको छ, डोजी बनाएको छ, तल पनि आएको छ, डोजी बनाएको छ र एउटै प्राइस रेन्जमा मार्केट अड्केको छ। सो यो यस्तो खालको चाहिँ सिनेरियो किन बनिरहेको होला मार्केटमा होइन? र अनि अर्को चाहिँ ओभरअल हाम्रो ठुलो टाइम फ्रेम अनुसार चाहिँ मार्केटको कन्डिसन के रहेछ र आज हामीले डिस्कस गर्न मिल्ने कुराहरू होइन, जस्तै अब डिस्कस गर्दै गइसकेपछि हाम्रो बेसिकली के के कुराहरू हामीले यसमा गर्न सकिएला होइन, धेरै कुराहरू गर्न सकिएला होइन, एड होला। यो हाम्रो कुनै पनि प्रिपेयर्ड होइन, पहिले स्क्रिप्टेड थियो होइन। त्यो पछि के हुन्छ भने हामी एउटा कुरा स्टार्ट गर्छौँ तर एन्डिङ हाम्रो अर्कै हुन जान्छ। सो त्यसलाई पनि मध्यनजर राख्दै है, र भिडियो लामो हुन पनि सक्छ या छोटोमा अम्किन पनि सक्छ। टाइम छ भने आनन्दले कानमा इयरफोन लगाएर होइन टक्क गफ गफ सुन्ने र मार्केटको ओभरअल सिनेरियो बुझ्ने होइन। ओभरअल चाहिँ खासमा के हो भने हामी दाजुभाइ होइन ले चाहिँ नेप्सेको बसेर लङ्गर पर्सपेक्टिभ र सर्ट पर्सपेक्टिभमा मार्केटमा छलफल चाहिँ के भएको छ भने नगरेको धेरै भएको छ होइन। हामी ग्लोबल मार्केटमा त प्रायः जस्तो गरिरहेको छौँ, क्रिप्टो भइहाल्यो, फरेक्स भइहाल्यो होइन। बट नेप्सेमा भनेको हामी नयाँ पनि हौँ र हामीलाई ओभरअल मार्केट सिनेरियो फन्डामेन्टल भन्दा पनि अब हामीलाई बढी मार्केटकै स्ट्रक्चर यानि कि टेक्निकल एनालिसिस नै बढी थाहा भएको हुनाले हाम्रो डिस्कसन नै त्यसैमा हुन्छ। र आज धेरै दिनपछि हामीले चाहिँ होइन अब सँगै भए तापनि डिफ्रेन्ट ल्यापटपहरूलाई कनेक्ट गरेर एउटै अडियोमा जस्ट समवाट अरेन्ज गरेर एउटा बेटर अडियोको साथ र बेटर भिडियो क्वालिटीको साथ चाहिँ प्रोभाइड गर्ने कोसिस चाहिँ गरेका छौँ होइन। कतिको युजफुल हुन्छ, कतिको वर्क गर्छ I don't know, but यो हेर्नुभयो भने मेबी टेक्निकल एनालिसिसको बारेमा चाहिँ अझै राम्रोसँग बुझ्नुहुन्छ र ओभरअल नेप्सेको ट्रेन्ड के कस्तो होला भनेर पनि थाहा पाउनुहुन्छ। यो सिम्पल हामी दाजुभाइको एउटा गफ गफ पनि हो अनि गफ गफ विथ डिस्कसन होइन, कस्तो खालको टेक्निकल एनालिसिस हो, एउटा काइन्ड अफ स्टडी जस्तो पनि हो यो एक हिसाबले। सो यसमा हामीले धेरै कुराहरूको बारेमा छलफल गर्न सक्छौँ होइन, तपाईँहरूलाई युजफुल हुन्छ, I'm pretty sure about it. र अब यसलाई चाहिँ लास्टसम्म हेर्नु होला, लामो भएमा अहिले क्षमा प्रार्थी छौँ है। र या इन्जोय it है त। So let's get started. Okay, so I want to welcome my friend, my brother, my squad member from Herai. Welcome you, Herai Junior.
Thank you, thank you, thank you, senior.
So अब welcome त गरिहालेँ मैले हजुरलाई होइन। हजुरलाई भन्दाखेरि कस्तो कस्तो साउन्ड गर्दो रहेछ, बट भए पनि भिडियोको लागि भए पनि अलिकति रेस्पेक्टफुल भइदिउँ हामी होइन। सो त्यही हो। अनि के छ, आरामै?
ठिक छ
होइन। So as a interviewer टाइपले क्वेसन गरौँ न होइन, आरामै भनेर। सो या ओके, अनि अब ढिलो नगरिकन डाइरेक्ट टपिकमा छिरौँ न त होइन हामी होइन। ओभरअल हाम्रो एक सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्नुपर्ने स्थिति त छैन, हामी चाहिँ रेगुलरली भेट्ने कुरा गरिराख्ने मान्छे भएपछि होइन। सो चार्टमा भने हाम्रो नयाँ अब धेरै पछि होइन त्यसरी गफ गफ गर्न लाग्यो,
धेरै पछि, after long time.
So yeah I am pretty excited. अनि स्ट्रेट फरवर्ड क्वेसनमा म छिरिदिन्छु होइन। अब मेरो काम भनेको त प्रायः जस्तो क्वेसनै सोध्ने हो। मलाई जहाँसम्म होइन अब त्यो ऊ गर्नै पर्दैन, मेरो डाइरेक्टली भनेको क्वेसनै सोध्ने हो कि। सो चार्ट अलिकति सानो देखियो होला भ्युवर्सहरूलाई है, ठुलो स्क्रिनमा अलिकति हेर्न अनुरोध गर्छु, किनभने यो भिडियो कलको थ्रुबाट गरे हो। सो काइन्ड अफ चार्ट अलिकति सानो भयो होइन। अब दुइटै स्क्रिनमा रेकर्ड गरेर यसलाई मर्ज गर्न टाइम कन्ज्युमिङ पनि हुन्छ। It's better कि बरु डाइरेक्टली एकै ठाउँमा आएर अनि एकै ठाउँमा रेकर्डिङ गरेर पेस्ट गर्न चाहिँ एकदमै दामी हुने भएको हामीले यसरी पेस्ट गरिरहेको छ होइन। सो या के छ त नेप्सेको हालखबर? What do you think about it होइन? के देख्छौ नेप्सेमा तिमीले अहिलेसम्म?
नेप्सेमा धेरै कुरा छ। अब अहिले हेर्ने हो भने नेप्सेमा मान्छेलाई एकदम कन्फ्युजन हुन्छ नि, धेरै कन्फ्युज गर्ने कुराहरू धेरै आइलागेको छ। अब त्यसलाई हल्का हुन्छ नि हामीले चाहिँ अलिकति सहजीकरण गरिदिन मन लाग्यो, त्यही भएर अब हामी आज डिस्कस गर्दैछौँ। कतिको हेल्पफुल हुन्छ अब तपाईँहरूले पनि हल्का रेस्पोन्स गरिदिनु होला है त।
ओके, सो के छ त सिनेरियो, के कस्तो देखिरहेको छौ त तिमीले?
सिनारियो त अब हामी त अब अलिकति ठुलो टाइम फ्रेममा अलिकति बिलिभ गर्ने मान्छे हो होइन, त्यही भएर अब ठुलोबाटै भनौँ होइन। हेर्दाखेरि चाहिँ के छ भने 3 मन्थबाट अब धेरै ठुलोमा पनि नजाऊँ, अलिकति त्यस्तो राम्रो कन्डिसनमा छैन मार्केट, एकदम हाइली हुन्छ नि स्पाइक भएको क्यान्डल फर्मेसन मात्रै छ। त्यही भएर अब 3 मन्थबाट सुरु गरौँ न त होइन। सबभन्दा ठुलोमा 3 मन्थमा चाहिँ के छ भने मार्केटले एकदम बिग मुभ
बिग मुभ आएको थियो नि त होइन?
आएको थियो नि त होइन। अब त्योभन्दा पनि सुरुबाटै भनौँ न होइन, सुरुबाटै जाऊँ न एकचोटि। मार्केटले अब एउटा हाई बनायो अनि लो पुस गर्यो, हाई बनायो गर्दै होइन, हाई ब्रेक गर्दै फेरि एउटा प्राइस एक्सन बनाउँदै फर्मेसनमा हाईलाई टच गर्दै फेरि सपोर्टलाई टच गर्दै जाँदै गरेछ नि त मार्केटले। दुईचोटि हाई ब्रेक गर्दै सपोर्टमा आउँदै, हाई ब्रेक गर्दै सपोर्टमा आउँदै गयो मार्केट होइन। अब योपालि के भएको छ भने न लोको हामीले न लोलाई यो लोवर लो एउटा लो
कन्सिडर गर्न सकियो होइन?
एउटा लो नै हो भनेर भन्न सकिएछ, न हाई भन्न सकिएछ होइन।
जस हामी इन्टरमिडिएट छौँ अहिलेलाई।
इन्टरमिडिएटमा बसिरहेको छ मार्केट, त्यही भएर अहिलेलाई फ्याट्ट यही हो भन्न पनि मिल्ने कन्डिसन छैन। त्यही भएर पनि अलिकति कम्प्लिकेटेड जस्तो भएको छ मार्केट होइन। तर अब मान्छेले अब सब ओभरअल नहेरिकन अब डाइरेक्ट भित्रबाट सानो टाइम फ्रेममा हेर्ने हो भने त अब सिनारियो कति बन्छ भन्छ होइन। त्यही भएर अब हामीले चाहिँ हल्का फिगर आउट गर्ने बेलामा चाहिँ ठुलोबाटै हेर्नुपर्छ। सो अहिलेलाई चाहिँ अब मार्केटले यो के अरे रेसिस्टेन्टमा आएर चाहिँ एउटा सपोर्ट बनाएर चाहिँ हाई पुस गरेको थियो नि त। तर फेरि न्यू हाई त बनेको छैन यहाँ। अब यसलाई हामीले प्योर लो नै हो भनेर पनि नाम दिन मिल्दैन, हाई भनेर दिन पनि मिल्दैन।
मिल्दैन मिल्दैन मिल्दैन।
तर फेरि अब यहाँ मार्केटले बिचमा एउटा हुन्छ नि इन्टरमिडिएट हाई बनाइसकेपछि फेरि यहाँ फेरि कन्सोलिडेट भइदियो। अब यो भएपछि मार्केट फेरि तल जाने कि माथि जाने भन्ने फेरि अर्को कन्फ्युजन भयो,
डिरेक्सन एउटा फिक्स भएन नि त होइन?
फिक्स भएन। अब मान्छेले भन्छ यहाँबाट कन्टिन्यू जान्छ भनेर, अब मान्छेले न्यू हाई बनाउँछ भनेर अब एउटा ठुलो एक्सपेक्ट होला होइन। तर यहाँ फेरि सिनारी फेरि त्यसरी देख्दिनँ फेरि हामी फेरि होइन। किन देख्दैन भन्दाखेरि पनि अब त्यो पनि त चिन्नु पऱ्यो फेरि होइन जानकारी। जो अहिलेको लागि चाहिँ हाई पुस गरेर अब यो त हामीले कतिचोटि भनिसक्यो यो हाई किन पुस गर्यो, कसरी रिजेक्ट भयो भनेर होइन। अब त्यो कुरामा धेरै नजाऊँ अहिले।
जस हामीले यसैलाई फोकस गरेर नभने पनि हामीले सानो टाइम फ्रेममा रिजेक्सन अनुसार अब त्यो हामीले सधैँ भनिराख्ने प्ले आउट हेरेको भए चाहिँ ओभरअल कन्सेप्ट थाहा हुनुपर्ने हो क्या अहिले त होइन भ्युवर्सलाई।
एभ्री भिडियोमा एभ्री भिडियोमा हामीले यसको बारेमा चाहिँ यो हाईको बारेमा चाहिँ बोलेकै हुन्छ कि यो हाईको बारेमा
बोलेकै हुन्छ। हाई भनेको यो कस्तो भने गएको तर नमेटेको टाइपको क्या होइन।
नमेटेको टाइपको। अब घर नजिकै पुगेर तगारोबाट फर्केर आए जस्तो हो कि यो।
किनभने त्यो तपाईँको त्यो के अरे त्यो यतापट्टि त्यो बेरिस साइडको यतापट्टि छ नि, हेर न त्यो साइडमा त्यो फर्म हुने बेलामा कि यो पोइन्टतिर यो पोइन्टतिर होइन, त्यहाँ हेर न कस्तो मिठो अर्डर ब्लक भन्ने छ नि त होइन।
यो ए यो यसको अर्डर ब्लक
होइन, अनि अब त्यो अर्डर ब्लक के हुन्छ, एउटा त सेलिङ प्रेसरको रेन्ज हो त्यो भनेको होइन,
प्योर यहीमा खेलेको छ नि त मार्केट त।
त्यो पनि हो। अनि प्लस अब के मैले भिडियोमा पनि प्रायः भनिरहेको हुन्छु कि अर्डर ब्लकको जुन हाई हुन्छ नि, हाई भनेको जहिले पनि लिक्विडिटी जस्तो काम गर्छ, किन त्यहाँबाट एउटा अर्डर जेनेरेट भएको हो नि त। अन्त ओभरअल अर्डर जेनेरेट भइसकेपछि अब सेल अर्डर जेनेरेट भएको भएपछि यसले चाहिँ सेलको काम गर्ने भयो क्या, होइन?
सेल अर्डर
सेल सेल हुने भयो नि त जे भए पनि। त्यो अब मार्केट फर्किसकेपछि त्यो बाई साइड लिक्विडिटी हुने भयो नि त, किनभने बाई यानि कि माथिपट्टि हाम्रो किनेर जो बाइङ साइड हुन्छ त्यो बाइङ साइडको लिक्विडिटी भयो नि त। सो ओभरअल मार्केटले त्यहाँ गएर रियाक्ट गर्छ अभियसली, होइन? र मार्केट फर्कियो भने पनि फर्स्ट त्यसको टार्गेट भनेको त्यही हाईलाई हो, त्यही लिक्विडिटीलाई हो। अब त्यो लिक्विडिटी ग्र्याब गरिसकेपछि अब जानुपर्ने त माथि थियो, त मार्केट अब के भइदियो त, लिक्विडिटी ग्र्याब गरेपछि अब के भयो त भने लो अन लिक्विडिटी भयो क्या मार्केट, होइन र? त्यही काइन्ड अफ सिनेरियो त हो नि।
अनि फेरि यहाँ अलिकति हेर्ने मान्छेहरूलाई, भ्युवर्सहरूलाई चाहिँ के कन्फ्युजन भयो जस्तो लाग्छ भने हामी चाहिँ ग्लोबल मार्केटमा अब बाई सेल दुवै हान्न मिल्छ नि त। अनि नेप्सेमा त बाई मात्रै हानेर हुन्छ, अब ग्लोबल मार्केट नहेर्नेलाई त थाहा हुँदैन नि त। यहाँ कसरी चाहिँ सेल लिक्विडिटी भयो बस्यो त नि भन्ने हुन्छ नि त, क्वेसन हुन्छ नि त। अब त्यो नबुझ्न पनि सक्छ त्यो कुरा, होइन? अब यहाँ सेल हान्न नमिले पनि मान्छे अब यहाँ त निस्किनु भनेको सेल हान्नु नै हो नि त। तल किनेर यहाँ आएर सेल हान्नु भनेको त त्यो सिमिलरै भयो नि त त्यो कुरा त।
सिमिलर भयो नि त,
अब सेल हानेपछि त अब किनेको छ तिमीले यति धेरै किनेको छ, अनि त्यहाँ पुगेपछि बेचिदिएपछि त त्यसको त फेरि भ्यालु त वात्तै घट्छ नि त। त्यो भएर मार्केट ड्रप हुन्छ कि। अब त्यो सेल लिक्विडिटी भन्दाखेरि अब सेलै हान्न के अरे मार्केटमा पैसा हालेरै सेल गर्ने होइन कि, तर त्यहाँ चाहिँ मान्छे निस्केको भएर चाहिँ अब त्यो मार्केटले चाहिँ पुस गर्न नसकेर तलतिर चाहिँ झरेको। अब त्यो मार्केटले हुन्छ नि आफ्नो त्यो अब फेरि बाई जेनेरेट गर्नु पऱ्यो नि त, नयाँ बाई फेरि नयाँ माथि जानको लागि पैसा थपिनु पऱ्यो, कारोबार हुनु पऱ्यो, कारोबार नचलिकन मार्केटले मुभमेन्ट लिँदैन। त्यो हिसाबले चाहिँ सेल लिक्विडिटी चाहिँ हामीले अहिलेको लागि बुझ्न मिल्छ, त्यसरी बुझ्नु होला तपाईँहरूले नि है त। अनि यहाँ चाहिँ सेल जेनेरेट गरेको ठाउँ हो, त्यही भएर चाहिँ अब मार्केटले यो सेल भएको ठाउँलाई उडाएर गइदियो। अब यसरी आइसकेपछि यहाँ मार्केट त यहीँ खेलिरहेको छ 3 मन्थमा। अब मैले चाहिँ 3 मन्थमा के देख्छु भने नि मेन गरी चाहिँ यो जुन एरिया छ नि, यो अहिले यो हामी यो यति यो कन्सल्ट भएको बडीहरूलाई लिउँ न अहिलेको लागि। यो जुन एउटा यो कन्सल्ट सुरु भएको बडी छ नि, यो बडीलाई मात्रै लियो भने पनि हामीलाई हुन्छ नि क्लियरली बुझ्नको लागि एकदम सजिलो हुन्छ। किनभने मार्केटमा अब स्पाइकलाई लियो भने त अब त्यो स्पाइकसँग हाम्रो ठुलो टाइम फ्रेममा हेर्ने हो भने त स्पाइक त कस्तो छ कस्तो छ नि होइन, हाई पुस गरेछ फेरि आएर बडी त्यहीँ छ भनेको मतलब बडी एकदम कन्सन्ट्रेट छ होइन।
अनि यो स्पाइकको केसमा चाहिँ मलाई के लाग्छ भने स्पाइकसित सबै हामी मार्कअप गर्न थाल्यो भने चाहिँ अब मैले ओभरअल त स्पाइकमै गर्छु, तर ठुलो टाइम फ्रेममा मैले कहिले नि त्यो फुल जोन मार्क गर्दिनँ नि त। अब त्यो मार्क गऱ्यो भने एउटा त एरिया बढ्छ होइन। अब हामीले होइन त्यो एरियाभित्र मार्केट खेले पनि बाइसेल गर्न त नमिल्ने त होइन नि त, मिल्न त मिल्छ। अब मार्केट ब्रेक गर्नलाई अब त्यो यही एरिया ब्रेक गर्न 3 मन्थको टाइम फ्रेम ओपन छ अहिले। त्यो 3 मन्थको टाइम फ्रेम अनुसार हामीले हेर्ने भने त यो एक वर्ष त खेलिसक्यो, यहाँ बढी खेलिसक्यो होइन।
अनि एक वर्ष 2 वर्ष।
अब एक वर्षमा त कतिचोटि बाई आयो होला, बाइङ अपर्च्युनिटी आयो होला होइन, कतिचोटि निस्किनु।
अनि
त्यो जोन भयो भने ल अब यो माथि मार्केटले जबसम्म ब्रेक गर्दैन तबसम्म हामी किन्न मिल्दैन, या तल ब्रेक गर्दैन तबसम्म हामीलाई बेरिस त आउँदैन, या माथि ब्रेक गर्दैन त्यति बेलासम्म हामीलाई बुलिस त आउँदैन भने अब त्यो कन्सेप्टमा भइन्छ भने त्यो मार्केट त्यहीँ खेलेर बस्छ, न बाईतिर भइन्छ न सेलतिर भइन्छ, हामी अड्केर बसिन्छ।
नसेलतिर मेसी हुन्छ झन् कन्फ्युजन हुन्छ।
ठुलो टाइम फ्रेममा भनेको हामीले सिर्फ एउटा हरिजेन्टल रे या अरू कुनै अब हुन्छ नि लाइन रेहरू युज गरेर सिम्पल तरिकाले मार्क गर्ने मात्रै हो कि, ताकि हामीलाई थाहा होस् कि सानो टाइम फ्रेममा झर्दाखेरि पनि यो रेन्ज किन मार्क गरेको के हो भनेर होइन।
त्यही भएर अब अहिलेको लागि यति मार्कआउट गरौँ। अनि मैले चाहिँ के देखिरहेको छु भने 3 मन्थमा चाहिँ एकदमै मैले अस्ति अर्को भिडियोमा पनि भनेको थिएँ कि 3 मन्थमा चाहिँ कन्फर्मेसन चाहिँ हुनु पऱ्यो पहिला, कन्फर्मेसन फुल बडी क्लोजिङ। अनि त्यो क्लोजिङसँग चाहिँ बल्ल हामीले चाहिँ थोरै धेरै धेरै थोरै हामीले कन्फर्मेसन, पुरै त होइन फेरि बडी यस्तै भयो अब जानै पर्छ त्यो खालको होइन कि, एउटा हुन्छ नि कन्फर्मेसन। अब जस्तै मन्थलीमा हेरौँ न होइन, अस्ति के भयो त मन्थलीमा गएर क्लोजिङ दिएको छ नि त यहाँ। अब यो मैले भनेको थिएँ यो बडीभित्र यो कन्सोलिडेट खेलेको बडीबाट निस्किएर यो हाईलाई ब्रेक गरेर माथि गयो भने चाहिँ बुलिस हेर्न मिल्छ, तर बुलिस हेर्न मिल्छ तर सर्ट पिरियडको लागि चाहिँ बुलिस हेर्ने हो कि अहिलेको लागि चाहिँ, किनभने एउटै क्यान्डलले जुन सबै कुरा बताउँछ भन्ने छैन।
दियो दियो।
अब यो होला, यहाँ बुलिसै होला, तर हुन्छ नि यो बुलिस भए पनि आजै, किनभने नेप्सेको मार्केट हो यो त, एकदम भर्खर मेच्योर हुँदै आएको छ नि त मार्केट। त्यही भएर यो फ्याट्टै हुन्छ नि यत्रो ठुलो क्यान्डल बनाएर हिँडिहाल्छ भन्ने पनि छैन। त्यही भएर बिस्तारै हुने कुरा हो। त्यही भएर एउटा कन्फर्मेसन, सानो कन्फर्मेसनको लागि चाहिँ हामीले चाहिँ त्यो एउटा एरियालाई चाहिँ लिएको हो अहिले।
यो जोन मार्क गरेको ताकि हामीलाई ओभरअल कन्सेप्ट थाहा होस् होइन,
जोन मार्क गरेको सजिलो होस् कि पछि हामीलाई बुझ्नलाई। अब यहाँबाट निस्केपछि चाहिँ है अब चाहिँ स्ट्रक्चर बनाउँदैछ है मार्केटले हुन्छ नि, त्यो स्ट्रक्चर बुझ्नको लागि चाहिँ हामीले चाहिँ यो मार्कअप गरेको मात्र हो होइन। अब यो के देख्छु भने अब चाहिँ मार्केटले मन्थमा चाहिँ यत्रो मन्थमा पुस हाई पुस गरेछ, फेरि फर्केर आएछ, लो पनि पुस गरेको छ, लो पनि सेकेन्डचोटि पनि पुस गरेको छ, यो प्रिभियस लोलाई नै ब्रेक गरेको छ। तर के भएको छ त, बडी त फेरि गएर बिचमै बसिरहेछ, इक्वल बडी, सेम बडी हुन्छ नि, सिमिलर बडी बनाएको छ कि स्पाइकलाई छोडिदिउँ न अहिले होइन।
त्यही रेन्जमा खेलिरहेको छ नि त है। कस्तो मजाले के धेरैले इग्नोर गर्छ नि होइन बडिजलाई, बडी ओपनिङ र बडी क्लोजलाई लास्टै इग्नोर गर्छ कि मान्छेले विक र हाई र लो सिधै बरु त्यही रेन्ज मार्क गर्छ, बडीलाई एकदम इग्नोर गरेर आउँछ।
एक अँ अँ
मैले पनि प्रायः जस्तो कमनली त्यस्तो बडीलाई मार्क चाहिँ गर्दिनँ, तर ओभरअल मैले लाइन भयो भने मैले जस्तै अब ओबीकै कन्डिसनमा मैले जुन लाइन मार्क गर्छु नि त्यसरी नै जस्ट एउटा क्यान्डलको क्यान्डल स्टिक भनेको त्यही त हो नि होइन र, हाई ओपन क्लोज त हो नि।
अँ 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 अँ
अब त्यो हामीले त्यसको अर्थै नबुझिकन होइन हामीले त्यो सिम्पली इग्नोर गऱ्यौँ भने त अनि त्यो कसरी युजफुल भयो? क्यान्डल स्टिक हेरेको त अर्थै भएन नि त।
त्यही त, अँ
त्यो हामीले हाइकानासी भन्ने हुन्छ या अरू अरू क्यान्डल स्टिक्सहरू हुन्छ नि होइन, बार क्यान्डल बार भयो, बरु सिधै बार हेर्नु नि, हाई र लो हेर्ने भयो त, किन क्लोज र ओपनिङ चाहिएर होइन र?
त्यही त, त्यो त हाई र लो हेर्नु भनेको त त्यो त सपोर्ट र रेसिस्टेन्समा बाँचे जस्तो हो कि। अब अहिलेको लागि त हामी त बडी हेर्नु, ओपनिङ र क्लोजिङ चाहिँ एकदम म्याटर गर्छ हाई र लो भन्दा पनि, किनभने खुल्यो कसरी खुल्यो र कसरी बन्द भयो भन्ने कुरा चाहिँ एकदम मेन कुरा चाहिँ प्रायोरिटी चाहिँ त्यसलाई पनि दिनुपर्छ कि, किनभने मार्केटको त्यो एउटा मार्केटले त्यहाँ चाहिँ कसरी ओपनिङ क्लोजिङ भयो भनेर चाहिँ त्यो बुझ्न सक्यो भने चाहिँ ओभरअल स्ट्रक्चर चाहिँ हामी बुझ्न सकिन्छ कि मार्केटमा कतिको बायर्स छ, कतिको सेलर्स छ, कतिको भोल्युम छिरेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। किनभने यहाँ हेर न, यो मन्थमा यत्रो मान्छेले बाई हान्यो अनि आएर के भयो त, यहीँ आएर क्लोजिङ भयो नि त, भनेको मतलब
डोजी, यो काइन्ड अफ डोजी जस्तो भयो नि त होइन?
डोजी भयो नि त।
र डोजीको क्यान्डलको मिनिङ पनि त त्यही भएर होइन र? डोजीले के आइडेन्टिफाई गर्छ र मार्केट न्युट्रल छ भन्ने आइडेन्टिफाई होइन, तर त्यहाँ त मार्केट त कहाँ पुग्यो, हाई पनि बनायो लो पनि बनायो होइन, भनेपछि त्यो डोजी क्यान्डलले हामीलाई के गर्यो, न्युट्रल छ भन्ने मात्रै जनाएको होइन नि त।
न्युट्रल अनि अनि स्पाइक अनि
त्यहाँ बायस पनि त्यति नै इन्भल्भ थियो, कति बायस इन्भल्भ थियो, कति सेलर्स इन्भल्भ थियो होइन,
र कहाँ गएर मान्छे निस्कियो, कहाँ इन्ट्री भयो भन्ने कुरा पनि यसले बताउँछ, पायो नि त।
पायो नि त। भनेपछि यानि कि मार्केटमा यहाँ सर्ट टर्म प्ले आउट भयो रहेछ, तर ओभरअल डिरेक्सनमा जाने कन्डिसनमा भने मार्केट जुन पोइन्टमा थियो त्यही पोइन्टमा आएर अड्क्यो भन्ने कुरा त भयो नि त होइन र?
अनि अँ अँ अनि लास्टमा गएर जसले जहाँ क्लोजिङ दियो नि त्यो हेरेपछि चाहिँ थाहा भयो कि मार्केटमा चाहिँ अहिले चाहिँ बाई मुभ चाहिँ भएको रहेनछ भन्ने त हामीले थाहा पाइहाल्यो नि त होइन। त्यो हिसाबले चाहिँ यो क्लोजिङ चाहिँ एकदम म्याटर गर्छ यो मन्थको पनि, यो 3 मन्थको क्यान्डलको पनि। सो अहिलेको लागि चाहिँ हामी हतार गरिहाल्नु पनि जरुरी छैन, बाईतिर फोकस गरिहाल्नु पनि जरुरी पनि छैन, सेलतिर फोकस गर्नु जरुरी पनि छैन। पहिला अबको अहिले माघ होइन, फागुनको महिना चलिसकेपछि फागुनको महिनामा चाहिँ
फागुन माघको एन्डमा, एन्ड विक होइन हाम्रो यो माघको एन्ड विक हो I guess.
फागुनमा चाहिँ सकिएपछि चाहिँ क्लोज हुन्छ नि त यो क्यान्डल। त्यो क्यान्डलको फर्मेसन हेरेर चाहिँ हामीले थोरै भए पनि हामीले चाहिँ डिरेक्सन चाहिँ पत्ता लगाउन सकिन्छ अहिलेको लागि 3 मन्थमा।
यस, एक्ज्याक्टली. सो भने म अब यति कुरा थाहा भयो कि ओभरअल अहिलेको कन्डिसन अनुसार चाहिँ मार्केट भनेको कस्तो ठाउँमा छ भन्दाखेरि चाहिँ हामी सर्टन पिरियड अफ टाइमको लागि एटलिस्ट फिक्स भइसक्यो नि त, यो महिनाको एन्ड या 3 मन्थको क्यान्डल भइसकेपछि त हाम्रो के अहिले जनवरी चलिरहेको छ नि त होइन, भनेपछि अझै 2 महिना बाँकी छ होइन।
उम्, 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 अँ,
अब हाम्रो मन्थली क्यान्डल हेर्ने हो भने बल्ल क्लोजर आउनेको कुरा भयो होइन।
अँ,
सो अब 2 महिना अझै बाँकी छ मार्केटले डिसिजन दिनको लागि कि सो why so रस के?
अँ, रस अनि अनि अर्को कुरा
होइन, अब ओभरअल कन्डिसन के छ भने यसमा चाहिँ नेप्सेको केसमा कस्तो छ भने यो त नेप्से हो होइन, यो हाम्रो बाई सेलसित त हाम्रो कुनै सरोकार भएन नि त, इन्डेक्स हो नि त यो त जे भए पनि।
सरोकार छैन।
अब विदेशी परेन कि हामीले इन्डेक्समा पनि ट्रेड लिन मिल्ने होइन। अब यो त हाम्रो इन्डेक्स हो, इन्डेक्समा त हामीले के गर्नु हेर, हामीले त केवल इन्डेक्सले ओभरअल हाम्रो नेपालको स्टक्सको कन्डिसन के छ, कुन ओभरअल कुन ट्रेन्डमा छ होइन। यो त के भने नेप्सेमा लिस्टेड सबै, अब नेप्से इन्डेक्स किन भयो भनेर पनि कन्फ्युजन आउन सक्छ नि त मान्छेहरू। कति त नेप्से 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 भन्छ, नेप्से भनेको ओभरअल लिस्टेड कम्पनीहरूको होइन चार्टबाट मात्रै होइन कि उसको सबै हिस्ट्रीहरूदेखि लिएर होइन, त्यो त्यसमा त्यो चार्टमा आउने इमोसन्स हुन्छ नि मान्छे ट्रेडरहरूको यो चार्ट फर्मेसन त्यसै हुने होइन। त्यो यो चार्टभित्र के के हुन्छ होइन, बाई सेल मात्रै हुँदैन क्या होइन, साइकोलोजी पनि हुन्छ यो भित्र, माइन्डसेट हुन्छ होइन।
साइकोलोजी
मान्छेहरूले कुन कस्तो छ, बाइङ हेभी छ कि सेलिङ हेभी छ कि होइन, मान्छेहरूको फोकस बाईतिर छ कि अब होइन प्रफिट बुक गरेर बस्नेतिर फोकस छ कि, सबै कुराहरू इन्फो जुन जुन हुन्छ नि मान्छेहरूको इमोसनल त्यो अट्याचमेन्टका कुराहरू, जस मान्छेका साइकोलोजीहरू के हुन्छ भने यसमा कम्बाइन भएर हामीले एउटा डेटा पाउने हो कि नेप्से भनेको। सो नेप्से हामीले हेर्नुको रिजन भनेको नेप्सेको ओभरअल होइन, ओभरअल हाम्रो नेपालको स्टक कन्डिसन कस्तो छ, ट्रेन्ड कस्तो छ नेपालको होइन, इकोनोमी कस्तो छ, त्यसको लागि हामीले एउटा सर्टेन आइडिया पाउनको लागि हामीले नेप्से युज गर्ने हो।
इकोनोमी कस्तो छ,
र नेप्सेमा के अरे हामीले हेर्ने हो भने हाम्रो नेपालको कन्डिसन, नेपालको केस हेर्ने हो भने त हामी त कस्तो मिठो राम्रो तरिकाले ग्रो गरिरहेको नि त होइन, कुनै प्रब्लम छैन नि त। सो त्यो अहिलेको बरु यो 1-1.5 वर्ष भयो हामी नेप्से भने अड्केको छ होइन। अड्केको छ भन्नको लागि यसको मतलब यो होइन कि अरू कुनै स्क्रिप्टहरू होइन हाम्रोमा कुनै नि बाई पनि छैन, कुनैमा सेल पनि छैन, यत्तिकै सबै नेप्सेकै पारामा बस्यान् भन्ने छैन नि त। तर नेप्सेमा के हुन्छ भने सबैसँग रिलेट गर्छ कि नेप्सेले। विश्वास लाग्दैन भने अहिलेसम्मको एक वर्षको हिस्ट्री हेर्नु, नेप्सेको प्याटर्न र मोस्टली सबैको प्याटर्न लगभग लगभग सिमिलर देख्नुहुन्छ क्या होइन। जुन ठाउँमा अर्डर ब्लक फर्म भएको छ त्यही ठाउँमा अर्डर ब्लक छ होइन। होला प्राइस रेन्ज फरक होला, मार्केटको एउटा क्यान्डल अलिक ठुलै छ भने एउटा क्यान्डल सानो होला होइन, भोल्युम फरक होला, सबै कुराहरू फरक होला, तर नेप्सेको प्याटर्न त्यो मार्केट मुभमेन्ट त्यो हुन्छ नि, हामीले एउटा हिँड्ने तरिका मार्केटको सिमिलर छ क्या होइन। त्यो भएपछि हामीले नेप्से किन हेर्ने त, नेप्से त नहेरे नि भएन, हामीलाई त्यो मतलबै भएन नि। तर नेप्से हेर्नुको रिजन के हो भने ओभरअल सिनेरियो मार्केटको यस्तो छ भन्ने कुरा बुझ्नको लागि। यसले हामीलाई अब अरू अरू स्क्रिप्टमा हेल्पफुल हुन्छ भनेर पनि भन्न मिल्दैन। र के अरे यो स्क्रिप्ट भन्न आएछ हाम्रो यो नेप्से पनि कुनै काम छैन, हेर्नै हुँदैन भन्ने पनि हुँदैन फेरि। हामीले हेर्नु पनि पर्छ किनभने हामीलाई चाहिन्छ यो कुरा। अहिले छैन, अहिले काम लागेको छैन, पछि लाग्छ होइन, अहिले काम लागेको छैन तर पछि लाग्छ कि त्यो भएको भएर प्लस अनि अब नेप्से राम्रोसँग हिँडिराख्ने भएको भएर एज अ टेक्निकल एनालिसिस के अरे टेक्निकल गर्ने मान्छेहरूलाई भने प्रपरली स्टडी गर्नको लागि एकदम बेटर हुन्छ कि।
लाग्छ।
जस्तै फर इक्जाम्पलको लागि अब नेप्से झर्दैछ होइन, सिमिलरली कुनै अरू स्क्रिप्टहरू पनि झर्दैछन् या नेप्से बढ्दैछ होइन, अब सिमिलरली के अरे अरू स्क्रिप्टहरू पनि बढ्दैछन्, समवट कोरिलेटमा हिँडिरहेको छ भने अब नेप्सेको हामी कुनै सर्टेन एरियामा पुगिसकेपछि मार्केट रोकिन्छ भन्ने लेभल थाहा छ भने हामीले त्यही उसको अपोजिट जुन के अरे त्यसैसँग कोरिलेटेड जुन स्क्रिप्टहरू छन् त्यसको पनि हामीले अब नेप्से गएर रोकियो नि होइन, अरू स्क्रिप्टको हुनसक्छ कि हामीले अल टाइम हाई तोडेर मार्केट माथि हिँडेको, नेप्सेसँगै कोरिलेटेड चाहिँ छ तर मार्केट के छ अल टाइम हाई तोडेर हिँडिरहेको छ, हामीसँग थाहा छैन अब मार्केट कहाँ गएर रोकिन्छ। तर नेप्से जब गएर रोकिन्छ नि तब हामी अलिकति अवेर हुन सक्यो कि अब यो स्क्रिप्ट पनि रोकिन सक्छ है, किनभने नेप्सेसँग कोरिलेटेड हो होइन। नेप्से भने नेप्से हो, यसले त्यसको मात्रै होइन, त्यसको हाम्रो हरेक इन्डिभिजुअल जुन ट्रेडरहरू छन् होइन या अरू बिग प्लेयरहरू जे जुके जसो भने पनि सबैको सेन्टिमेन्ट यहाँ छ र नेप्से यहाँ गएर रोक्यो भनेपछि मोस्ट प्रोभाब्ली मार्केट त्यहाँ गएर रोकिन सक्छ होइन। र अहिले अहिले स्क्रिप्टहरू झरेका स्क्रिप्टहरू बढ्न सकेका छैनन् किन त, नेप्से नै रोकेर बस्या होइन र।
अब जबसम्म नेप्सेमा मुभ आउँदैन, तबसम्म बाहिरी अरू स्क्रिप्टहरूमा पनि हामीले मुभ रेयरली देख्छौँ कि। अब रिसेन्टली लिस्टेड हुने, रिसेन्टली आइपिओ आएर यताउति हुने फलाना ढिम्कानाहरू त अब ग्रो गर्लान्, होइन, हाइपले गर्दाखेरि पनि, प्लस अहिलेको तिनीहरूको आफ्नै कम्पनी न्युजले गर्दा या यताउति कुराहरूले गर्दाखेरि होला नि त, ग्रोथ आउला। ट्रेड गर्न मिल्ने नमिल्ने होइन, नेप्सेले गर्दाखेरि हामीलाई ट्रेडै पाउँदैन भन्न पनि मिल्दैन नि त।
मिल्दैन।
तर ओभरअल हामीलाई कन्सेप्ट बुझाउँछ कि नेप्सेले, होइन। यो अब कस्तो भने जबसम्म आफै एक्सपिरियन्स हुँदैन नि, तबसम्म हामीले भने पनि त्यो समवट के हुन्छ नि, बुझ्न गाह्रो हुन्छ कि।
बुझ्न गाह्रो छ। बुझ्न गाह्रो छ, तर बुझिन्छ। अब राम्रोसँग आफूले पनि फोकस गरेर हेऱ्यो भने बिस्तारै। फेरि एउटा कुरा चाहिँ के छ भने नेप्से भनेको अलिकति ग्रो भएको मार्केट हो, होइन। त्यही भएर सिक्नलाई सजिलो छ कि यसमा, किनभने क्यान्डल स्टिकहरू पनि मजाले फर्मेसन भइसकेको छ नि त। अनि मैले अघि नै भने नि तिमीलाई, कतिपय स्टकहरूको क्यान्डलहरू चाहिँ गुचु गुचु गुचु, त्यो राम्रोसँग फर्मेसन छैन, स्पाइक छ।
त्यो के अरे, हामी अब मन्थली विकली टाइम फ्रेममा हेऱ्यौँ भने त ठिकै ठिकै छ, डेली टाइम फ्रेममा हेरेकै कोही कता ओपन, कोही कता ओपन, कोही कता क्लोज, होइन, ओपन हुनुपर्ने ठाउँमा छैन, सबै ग्याप ग्याप ग्यापमा चलेको छ, होइन। त्यस्तोमा के हुन्छ भने अब हामीले क्यान्डल स्टिकमा स्ट्रक्चर फर्मेसन हेर्न सक्छौँ। त्यही भएर त मान्छेहरू नै हाम्रो नेपाली ट्रेडरहरू, होइन, बेसिकल्ली यो इन्डिकेटरमा गएर अड्किनुको मेन रिजनै त्यही हो।
त्यही हो।
होइन, अब चार्ट हेरौँ अरे, चार्ट हेरौँ अरे, चार्टमा केही छैन, माखो बुझ्दैन, होइन, कहाँ खुल्या छ कहाँ बन्द भएको छ थाहा छैन, कहिले स्पाइक आएको छ कहिले के आएको छ केही अत्तो पत्तो छैन, होइन। अनि के नि त अनि अब इन्डिकेटर नलगाए, होइन, आरएसआई लगाउनु पर्यो रे, बोलिङ्गर ब्यान्ड लगाउनु पर्यो रे, भोल्युमको के के इन्डिकेटर लगाउनु पर्यो, होइन।
अनि अनि त्यसपछि मलाई यस्तो इन्डिकेटर भनिदिनु पर्यो जसले फ्याट्ट किन्न मिलोस्, फ्याट्ट बेच्न बेच भनेर भनिदियोस् रे।
यो चाहिँ हामीले केमा हेरेको, एउटा कुनै पोडकास्टमा हो कि केमा, होइन, लाइभ हो कि केमा हेरेको, ओहो, त्यो त कुरै नगरौँ न बाबु।
एउटा सेमिनारमा। Crazy people. अब गाह्रो छ, अब त्यही हो। अब एउटा हुन्छ नि प्लेग्राउन्ड राम्रो हुन्छ नि, मेच्योर प्लेग्राउन्ड पनि हो यो सिक्नको लागि, बिगिनरहरूको लागि। त्यही भएर
मलाई चाहिँ के लाग्छ भने, होइन, मैले बिचमा काटेँ, यदि कोही इन्ट्रेस्टेड छ फरेक्समा भने सबभन्दा पहिले आउने नेप्सेमा है, सब सिक्ने, होइन, लिक्विडिटी स्विप के हो सिक्ने, होइन, अब अर्डर ब्लक्स के हो सिक्ने, अब केही पनि चाहिँदैन ल, ए म इन्डिकेटरमा मात्रै गर्छु, होइन, इन्डिकेटर युज गरेर मान्छे प्रफिटेबल हुँदैन भनेर कसैले भन्यो भने म त्यो पनि डिनाइ गर्छु कि प्रफिटेबल हुन्छ, होइन।
हुन्छ।
त्यो भनेको सबैको आफ्नो तरिका हुन्छ। प्राइस एक्सन हेर्ने मान्छे मात्रै, प्राइस एक्सन मात्रै हेर्ने पनि प्रफिटेबल छ, होइन, इन्डिकेटर मात्रै हेर्ने मान्छे पनि प्रफिटेबल छ। इभन कि हेज फन्डहरूको हामीले यसो तिनीहरूको त्यो हुन्छ नि स्क्रिनहरूलाई पिक गर्ने हो भने त इन्डिकेटर नाना थरी देखिन्छ क्या, नदेखिने होइन। अनि फिबोनाची देखिन्छ, फिबोनाची त टुल भइहाल्यो, होइन। अब यो अरू इन्डिकेटर इएमएजहरू, एमएजहरू, होइन, बोलिङ्गर ब्यान्ड, यो बोलिङ्गर ब्यान्डहरू त रेयरली हुन्छ, यो चाहिँ त्यसै ट्रेडिङमा हाइप आएको, होइन। तर यो भोल्युमका जुन इन्डिकेटर्सहरू हुन्छ, होइन, तिनीहरू चाहिँ हुन्छ, होइन, जस्तै अब नहुने होइन, तिनीहरूले त्यो चाहिँ, होइन, प्रपरली त्यो इन्डिकेटरले ट्रेड लिने त होइन नि तिनीहरूले।
भोल्युमहरू चाहिँ एकदम युजफुल।
हेज फन्डको भनेको त उनीहरूसँग धेरै कुरा होइन, बबाले चिज हुन्छ, होइन।
तिनीहरूसँग त कति इन्फर्मेसन हुन्छ।
तिनीहरूले त आफ्नो पर्सनल के अरे त्यो इन्साइट्स फिगर आउट गर्ने मान्छेहरू नै प्रपरली हायर्ड हुन्छ कि तिनीहरूको जबै कम्पनीहरू कुन कम्पनी के कस्तो भइरहेको, कुन कम्पनी के कस्तो भइरहेको, सबै बनाएर एउटा रिपोर्ट बनाएर त्यो आन्ध्रभुँडी निकालेर पेस गरिदिने हो, होइन।
आन्ध्रभुँडी निकाल्ने हो।
अब त्यत्रो स्टडी गरेर अनि बल्ल गर्नेसँग त हामीले कम्पेयर गरेर त मिल्दैन नि त, होइन।
मिल्दैन।
त इन्डिकेटरहरू प्रफिटेबल हुँदैन भन्न पनि मिल्दैन, कस्तो दामी दामी छ। म पनि first as a beginner trader indicator use नगरे मलाई पनि थाहा छ कि इन्डिकेटर कतिको राम्रो टुल हो भनेर। तर म प्राइस एक्सनमा स्विच किन भयो भन्दाखेरि मलाई चाहिँ एउटा क्वेसन आफूले यो गर्ने बेलामा के आयो भन्दा, होइन, म इन्डिकेटरै युज गर्नु छ, मलाई सबै कुरा गर्नु छ भने म लाइन चार्ट गर्छु भनेर मैले लाइन चार्ट पनि गरेँ क्या लगभग 1 महिना 1.5 महिना जति, होइन। त्यो बेलामा हामी सायद त्यति बेला सँगै भइए थिएन मलाई सायद मैले त्यो गर्ने बेलामा, होइन। अनि म धेरै कुराहरूमा गएँ, म एसएमसी कन्सेप्ट हेरेँ, मैले आइसिटी हेरेँ, मैले सप्लाई एन्ड डिमान्ड हेरेँ, होइन, मैले क्यान्डल्स प्याटर्न्सहरू, यो हेड एन्ड सोल्डर, होइन, यो के के हुन्छ नि सबै हेरेँ, डबल टप ट्रिपल टप ए फलाना ढिम्काना सब के मैले गर्नुपर्ने कुरा यो 5-6 वर्षभित्रमा जति कुरा गर्नुपर्ने छ सब गरेँ। र अनि पछि रियलाइज भइसकेपछि मैले मार्केटको बिहेभियर छ नि, मार्केटमा एज अ ट्रेडर हजुरले मार्केटको बिहेभियर बुझ्नुपर्छ कि तपाईँलाई, होइन। अब मैले हामी सबै हामी चारैजनाको अल टाइम फेभरेट भनेको गोल्डै होला, किनभने एज अ बिगिनर ट्रेडर हामीले सुरु गरेकै गोल्डबाट हो, होइन।
गोल्डबाट।
र अब गोल्डलाई हामीले यति हेऱ्यौँ नि, यति हेऱ्यो भने गोल्डको त्यो क्यान्डल जब यो एउटा क्यान्डल झिपी झिपी गरेर क्लोजिङ पनि भएन कि त्यो क्यान्डल, रनिङ क्यान्डललाई झिपी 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 गरेर अप एन्ड डाउन गर्ने बेलामा यसको बिहेभियर के हो भनेर प्रिडिक्ट गर्न सकिन्छ कि।
सकिन्छ। कुनै कुनै विक त मैले यस्तोसम्म के अरे बुझेको छु कि मैले हुन्छ नि जस्तोसम्म एक्सपेक्ट गरेको छु नि, डिटो के कपी पेस्ट त्यस्तै क्यान्डल फर्मेसन पनि हुन्छ कि भनेको मतलब त्यतिसम्म भिजेको के हुन्छ नि त्यसमा।
भिजेको भयो। त्यो भने नि त्यो खास हामीलाई किन त्यस्तो भयो भन्दाखेरि हामी बिहेभियर थाहा भयो कि हामीलाई मार्केटको, त्यो भएर हामीलाई त्यो सजिलो भएको। अब अनि त्यसपछि के भयो भने अनि इन्डिकेटरहरू बिस्तारै बिस्तारै आफै हट्दै गए।
हट्दै।
होइन, मैले जबरजस्ती हटाएको पनि होइन, आफै हट्दै गयो कि। त्यसपछि प्याटर्न्सहरू युज गर्दै त्यो पनि कम हुँदै गयो। सो अब मैले के हेर्छु त? मैले क्यान्डल हेर्छु, मैले प्रिभियस हिस्ट्री हेर्छु, मैले कुन पोइन्टमा गएर मार्केट कस्तो खालको रियाक्सन थियो त्यो हेर्छु, त्यो पोइन्टमा आइसकेपछि मार्केटले कस्तो खालको रियाक्सन गर्छ त्यो हेर्छु होइन। ओभरअल अब फ्युचर ट्रेन्ड्सहरू कहाँ छ, के कस्तो छ होइन। अनि प्लस नर्मली सोसियल मिडिया चलाउने बेला न्युज पनि कानमा आइहाल्छ। एज अ ट्रेडर बसी हाम्रो त्यही रिलेटेड स्टफहरू नै बढी आउँछ होइन। जेमा इन्ट्रेस्ट हुन्छ सोसियल मिडियाले पनि त्यही नै पोस्ट गर्छ नि त होइन। सो सबै नलेजहरू पनि हामीले खोज्नु पर्दैन, आफै होइन इन टाइम भनौँ न आइपुग्छ, कानमै आइपुग्छ होइन।
पाइन्छ।
सो त्यो भइसकेपछि के हुन्छ, अब यो रिसेन्टली हाम्रो क्रिप्टो क्र्यास भएको थियो होइन, त्यो पनि अब क्र्यास हुने समवट नियरको त्यही पोइन्टमा समवट के भनौँ एउटा हल्लाको रूपमा कानमा परिसकेको थियो कि होइन। अब त्यो टेक्निकलमा पनि अब हामीलाई पनि अब त्यो रेन्जमा गइसकेपछि मार्केटमा एउटा ठुलो मुभमेन्ट आउने होइन, डाउन साइड भन्ने के हुन्छ भने एउटा आइडिया चाहिँ हामीले अब पाइसक्यौँ होइन। अब कतिको झर्छ, कहाँसम्म झर्छ भन्ने कुरा चाहिँ अब त्यो हामीलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन होइन। तर हामीले अलिकति रिलेट गर्न सक्छौँ त्यो रेन्जसम्म मार्केट झर्ला भन्ने होइन। सो त्यही भयो के अरे क्रिप्टोमा पनि होइन, अनि गोल्डमा पनि त्यस्तै त्यस्तै भयो।
मैले हेर न क्रिप्टोमा त मैले बिटिसीमा कति 100 कतिबाट 107 कि 10बाट मैले त पोस्टै हानेको छु कि झर्छ मार्केट के अरे 40 कति समथिङ आउँछ भने 60सम्म ड्रप भइसक्यो मार्केट।
सो भइसक्यो।
अनि
अब त्यो यो क्रिप्टोको मार्केट त होइन होइन, हामी फेरि बाहिर पुग्यौँ। So let's forget about the crypto and again हामी कुन पोइन्टमा थियौँ त अरे नेप्सेको अहिले हामी क्यान्डल रेन्जको कुरा गरिरहेको थियौँ 3 मन्थको, अनि त्यही ओभरअल।
बाहिर पुगेपछि फेरि 3 मन्थमा। म एउटा चाहिँ यहाँ के भन्छु भने होइन, जहिले पनि एउटा कुरा चाहिँ के स्योर हुनुपर्छ भने चार्ट चाहिँ एकदम क्लिन हुनुपर्छ होइन, क्लिन हुनुपर्छ। गाच्याङ गुजुङ इन्डिकेटर जति नमको हाल्ने, दुनियाँ जुन रेखादेखि नि अर्डर ब्लकदेखि पनि घोटिदिएको छ, ए 20 एफबिजी पनि चार पाँचवटा ठाउँमा घोटिदिएको छ, सपोर्ट पनि घोटेकै छ होइन, रेसिस्टेन्ट घोटेको छ, हाई पनि लो पनि बढी पनि सब चाहिँदैन। आफूले दिमागले क्याच गर्नु पऱ्यो यहाँ चाहिँ लो छ हाई छ होइन। अनि तिमीलाई चाहिँ एकदमै नभई नहुने चिजहरू मात्रै मार्क गर्ने चट्ट चट्ट। अनि आफ्नो हुन्छ नि एउटा मेन हुन्छ टार्गेट भएको अर्डर ब्लकहरू अथवा एफबिजीहरू त्यो एउटा च्याट्ट लिने, एकदम क्लिन तरिकाले हेर्ने हो क्या मार्केटलाई चाहिँ। त्यो गऱ्यो भने चाहिँ अब बाटो सफा छ, जङ्गलमा एकदम रुखहरू सिधा पारेर रोपेछ भने कस्तो राम्रो देखिन्छ, कस्तो हुन्छ नि अब कुन बाटो जाने भन्ने थाहा हुन्छ नि त हामीलाई। त्यस्तै हो यो पनि। अब राम्रोसँग सफा बनाएर राखेछ भने सबै हुन्छ नि परसम्मको 2 वर्षसम्मको भिजन त्यहाँ देखिन्छ कि।
What
अनि त्यही भएर यो चाहिँ तपाईँहरूले सबैले बुझ्नुपर्छ कि चार्ट चाहिँ एकदम क्लिन हुनुपर्छ है त। यो चाहिँ हुनैपर्छ एनी how. त्यो मान्छेहरूले गाज्याङ गुजुङ गाज्याङ गुजुङ गाज्याङ गर्छ नि, त्यो चाहिँ कहिले पनि नगर्नु होला, एकदम राम्रो तरिकाले गर्नु होला।
मैले रोकेँ होइन। What a great explanation brother, what a great explanation होइन। जङ्गलमा टक्क सिधा होइन, जङ्गलमा त्यो रोप्न चाहिँ कसले रोप्छ होइन, आफै भन्ने हो नि त, आफै आफै उम्रेका बुट्टाहरूको गचाङ कुचुङले त जङ्गल भनिएको होइन।
अनि
जङ्गलमा कसले सिधा रुख रोप्छ नि?
होइन, मैले
But I truly like it है।
ब्रो मैले होइन उसमा देखेको, तराईमा देखेको कि त्यो वृक्षको रोप्छ नि, सालको रुखहरू यस्तो दामी रोप्छ कि भिजन राम्रो आउँछ नि त।
I त होइन होइन, त्यो लगाएर उ गरेको बाटो बनाउँदाखेरि होइन, मैले कन्सेप्ट चाहिँ बुझेँ होइन, तर क्या दामी लाग्यो क्या मैले। I just pick that up है। अनि ओके सो
सो होइन, म एउटा कुरा चाहिँ यहाँ एड गर्छु। मैले चाहिँ के भन्न लागेको भने जहिले पनि ठुलो टाइम फ्रेमबाट तलतिर झर्नु होला होइन, सानोबाट माथितिर गयो भने चाहिँ कन्फ्युजन हुन्छ, किनभने सानोमा चाहिँ धेरै धेरै इन्फर्मेसन जस्तो पाए जस्तो फिल हुन्छ कि होइन, तिमीलाई पनि थाहा छ। यहाँ हाई पनि छ, लो पनि छ, बाई पनि देखाइरहेछ होइन। अनि ठुलोमा गएर हेर्दाखेरि बिस्तारै झन् कन्फ्युजन बनाइदिन्छ कि ए कति जाने कति। त्यही भएर पहिला चाहिँ सकेसम्म ठुलोबाट सानो सानो सानोतिर आउने, अनि बल्ल सानोमा गएर, सानो भनेको चाहिँ इन्ट्री खोज्ने हो हामीले, ठुलो भनेको चाहिँ डिरेक्सन पत्ता लगाउने हो। त्यही भएर मैले के भने भने 3 मन्थमा म तपाईँलाई यहाँ प्योर के दिन्छु भने होइन, 3 मन्थमा के छ भने मैले यो बक्स कोरेँ नि जुन मैले, अब मैले यो 3 मन्थमा चाहिँ कसरी हेर्छु भने यो क्यान्डल फर्मेसन कसरी हुन्छ, मैले चाहिँ एज एक्सपेक्ट मैले अब ओभरअल हेर्दाखेरि मैले बेरिस देखेको छु भने मैले चाहिँ यो क्यान्डल फर्मेसन चाहिँ यसरी तलतिर आउँछ। तपाईँहरू सबै माथि जाँदाखेरि अब बाई भयो भनेर सानो सानो डेलीमा हेरेर अब बाई भयो बाई भयो 4-5वटा क्यान्डल उक्लिसक्यो भन्छ भने म चाहिँ ढुक्क भएर बस्छु कि यो क्यान्डल लास्टमा आएर 3 महिनामा यहीँ तल आएर थपिन्छ भनेर। अब म बाई हुन्छु भने यो क्यान्डल गएर लास्टमा जति तल गए पनि आएर यसरी माथि आउँछ भने। सो अनि मन्थलीमा गएर हेर्ने भने अब मैले यसरी हेर्छु कि अब 3 मन्थमा मैले त्यो एउटा मैले एनालाइज गरिसकेपछि अब मन्थलीमा हेर्छु होइन। मन्थलीमा पनि मैले यहाँ हेर्छु अब यो क्यान्डल फर्मेसन कसरी भएछ। अब यो मन्थ बुलिस गयो होइन, अब सेकेन्ड मन्थ पनि बुलिस जाला, तर म हुन्छ नि करेक्टली मैले हेरिरहेको छु र मैले मार्केटलाई ठुलो टाइम फ्रेममा एकदम डिप डाउनली स्टडी गरेको छु भने लास्टमा तिम्रो क्यान्डल चाहिँ लास्टमा आएर चाहिँ 3 मन्थमा दोब्रिने गरेर हुन्छ नि डोजीमा अथवा रेडमै जाने गरेर थर्ड मन्थको क्यान्डलले चाहिँ मजाले हुन्छ नि पुस हान्छ भन्न खोजेको मतलब अहिलेको सिनेरीमा भनेको होइन कि, तर त्यो एउटा ठुलो टाइम फ्रेममा राम्रोसँग डिक हान्न सक्यो भने, राम्रोसँग एकदम भित्रसम्म छिर्न सक्यो भने, राम्रोसँग हेर्न सक्यो भने चाहिँ सानो टाइम फ्रेममा जतिसुकै बेरिस बुलिस भए पनि तिमी आफ्नो प्लानमा स्टिक भएर बस्यो भने लास्टमा आएर त्यो वर्थ it हुन्छ हुन्छ कि। त्यो चाहिँ मैले चाहिँ एकदम मजाले एक्सपिरियन्स लिएको छु कि गोल्डमा।
अनि यो कस्तो छ भने हामी ठुलो टाइम फ्रेममा हेरिन्छ, लाइक अब 3 मन्थको टाइम फ्रेममा हेऱ्यो भने त यो एउटा 3 मन्थको साइकल हो नि त। अनि के हुन्छ भने अब हामी डेली चार्ट हेरिन्छ, डेली क्यान्डल हेरिन्छ, डेली क्यान्डल त टिङ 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 उक्ले होइन, 4-5वटा क्यान्डल उक्ले होइन। अब के हुन्छ त, ल मार्केट त बुलिस चलिरहेछ,
हेरौँ न यहीँ ए कति गयो वान डेमा हेरौँ न।
होइन, अब मार्केट त हेर न, यो तिम्रो जो बिचको जोन छ नि, जो भोल्युम हाई थियो त्यहाँबाट मार्केट हेर न कस्तो ऱ्यापिड मार्केट गयो। अब कतिको लागि त यो त बुलिस भयो नि त, होइन र?
भइसक्यो नि
किन मार्केट त ओहो कन्टिन्यू ऱ्याली अप छ, तर ओभरअल त के छ त होइन?
ओभरअल यहाँ हाम्रो पहिले रिजेक्सन छ भनेर हामीले त भिडियोमा कतिचोटि चिच्याइसक्यो। मार्केटले त्यहाँ गएर मजाले जस्तो भन्यो त्यस्तरी फर्किरहेछ। अब त्यो हामीलाई थाहा छ नि त, हामी पेनिक हुँदैनौँ, प्यानिक छैनौँ हामी। हामी त सेल हान्न मिल्थ्यो भने त यहीँ ठटाइसक्थ्यो अहिले सेल होइन, यतातिर यो ग्यापतिर हामी त उठिसक्थ्यो पैसा उठाएर।
ए त्यो त कुरै गर्नु पर्दैन। मैले त भनौँ होइन, ठट्याउने होइन, म त अझै पनि तलको त्यो तलको पनि तलको एकदम ठुलो टाइम फ्रेम हुँदैन त्यो हामीले डिस्कस गरेको थियो नि, ए तलको त्यो कति भन्ने थियो, त्यो प्राइसै बिर्सेँ हो मैले, एक वर्ष अगाडि गएको थिएँ।
प्राइस हामीले यो हो कि
कुन हो हेर त्यो तलको जो हाई माथि हो कि यही रेन्जतिर हो क्या, 2200 जस भनौँ 2500देखि 2200को रेन्ज भनौँ न एक हिसाबले होइन, त्यहाँ ठटाइदिइसक्थेँ कि अहिलेसम्म त्यो हुन्छ नि।
यो 2200को। अनि
अब किनभने स्टिल अब यो कुरा मैले पहिला मेरो पुरानो च्यानलमा अहिले पनि छ, एक्टिभै छ, त्यसमा गएर तपाईँले हेर्नुभयो भने कुनै न कुनै भिडियोमा मैले पक्कै पनि भनेको छु होइन।
भनेको छ तिमीले सुरुमा त भनेको
The नेपाल अल्फा हो कि के थियो अरे, मैले नाम पनि बिर्सिन लागिसकेँ अब। The नेप्से होइन, the Nepal alpha नै होला सायद है।
Nepse alpha होला।
सो नामै बिर्सिसकेँ हो मैले त्यो कम्प्लिटली यार। अब मान्छे कति पहिलाको कुरा रहेछ त है, च्यानलको नामै बिर्सेँ मैले के राखेको थिएँ, बट समवाट त्यही the Nepal alpha yeah the Nepse alpha केही नै थियो।
धेरै
बट या अनि त्यही हो ओभरअल होइन, ठुलो टाइम फ्रेममा त अब त्यही भइहाल्यो, किनभने मार्केट हामी कस्तो छौँ त भन्दा कन्सोलिडेट फेजमा चलिरहेको छौँ होइन।
एकदमै कन्सन्ट्रेटमा छौँ। अनि अहिले चाहिँ डिसिजन लिनुभन्दा अगाडि चाहिँ जस अहिले चाहिँ यति यति कुरा चाहिँ म के भन्छु भने अब जस्तै यो खालको मुभ हुन्थ्यो भने हामी प्यानिक हुनुपर्ने थियो, छुट्टिन्छ कि भन्ने कुरा होइन। अहिले यहाँ चाहिँ हामी छुट्टिन्छ कि म बाइक छुट्छु कि भन्ने कुरै हुँदैन कि अहिले, किनभने यो ह्वात्तै जाने खालको जाँदै जाँदैन कि एनी खालको जाँदैन यो मार्केट। त्यही भएर अहिले हामी यहाँ चाहिँ कन्फर्मेसन सुरुमा चाहिँ मजाले कन्फर्मेसन लिनु तपाईँहरू पनि होइन, अलिकति सोचेर अलिकति हेरेर मजाले आफूले पनि यसो स्टडी गरेर हेर्नु। अनि यो मन्थको क्यान्डल कसरी क्लोजिङ हुन्छ होइन, त्यो क्लोजिङ अनुसार अब डिसिजन लिने फेरि बिस्तारै हुन्छ नि, अलिकति फेरि त्यो एक स्टेप अगाडि सरेर फेरि अर्को महिनाको लागि हुन्छ नि के आउँछ त भनेर त्यो हुन्छ नि हल्का फेरि यताउता दायाँ बायाँको लेभलहरूलाई हेर्ने होइन। त्यसरी अनि ठ्याक्क अनि क्लोजिङ आइसकेपछि चाहिँ अनि तपाईँले भने जस्तो जस्तो क्लोजिङ बन्दै बन्दै गएपछि चाहिँ अनि ल ठिक छ, अबको रिभर्समा चाहिँ अब कन्फर्म भयो, यो लेभलबाट चाहिँ अब चाहिँ मार्केट झर्न चाहिँ अलिकति गाह्रै छ, अब चाहिँ बढेकै हो भनेपछि बल्ल चाहिँ छिर्ने हो क्या। अहिलेको लागि त्यसरी भागेर गइहाल्ने, तपाईँहरूलाई छोडेर गइहाल्ने त्यस्तो कन्डिसन छैन। त्यही भएर पहिला कन्फर्मेसन हेर्नुहोस्। हामी पनि मजाले कन्फर्मेसन हेर्दैछौँ, आफ्नो एनालाइज गर्दैछौँ, कन्फर्मेसन कुर्दैछौँ। हामी त्यो हिसाबले तपाईँहरूलाई भन्दैछौँ नि त। हामी पनि ए वात्तै यही हुन्छ त्यही हुन्छ भनेर त भनेको छैनौँ, किनभने अहिले हामी पनि कन्फर्मेसन हेर्नुपर्छ, कुर्नुपर्छ। छ भित्रबाट इनसाइडबाट त हामीलाई पनि यो हुन्छ भन्ने त छ नि त, आफ्नो एनालाइसिस त छ नि त। तर हामी पनि कन्फर्मेसन हेरेर तपाईँहरूलाई रङ नहोस्, तपाईँहरूलाई हुन्छ नि रङ डिरेक्सनमा नलगाउँ भनेर हामी पनि एकदम राइट इन्फर्मेसन, एकदम भेरिफाइड ट्रान्सपेरेन्सी तरिकाले दिन खोजिरहेछौँ नि त। त्यही भएर तपाईँहरू पनि आफ्नोमा झन् तपाईँहरू त आफ्नैमा हो, आफ्नैमा गर्दै भएपछि चाहिँ अलिकति एकदमै पेसेन्स भन्ने कुरा चाहिँ एकदम मजाले लिनुपर्छ है त।
ओके, सो अब के हाम्रो अब नेप्से रेडी पोइन्टमा छ त? एकुमुलेसन के छ त्यस्तो होइन? मार्केट के अब मुभको लागि रेडी छ त? के लाग्छ अहिले?
अहिलेको लागि एकुमुलेसन चाहिँ म चाहिँ देख्दिनँ होइन। मैले भने नि 3 मन्थमा चाहिँ मैले कन्फर्मेसन हेर्नै पर्छ। त्यो नहेरेसम्म म बाई हान्ने सेल हान्नेतिर अहिले म छिर्दै छिर्दैन होइन। 3 मन्थ अझै 1 महिना म कुर्छु। तर अहिलेको लागि हेर्ने भने चाहिँ मार्केटले विकलीमा हेरौँ होइन। विकलीमा हेर्ने भने हामीले भने जसरी यो अर्डर ब्लकमा 50% डिस्काउन्ट जोनमा छिरेर मार्केट चाहिँ रिभर्स भएको छ। अनि यो मार्केट चाहिँ अब 3 विक भयो अहिले योसँग होइन, कन्टिन्यू बेरिस गएको छ नि त। अब हाम्रो एक्सपेक्ट के छ भने यो अर्डर ब्लक होइन, यो अर्डर ब्लक हो। अब यो अर्डर ब्लकसम्म नछिर्दासम्म मार्केटको अब कन्डिसन चाहिँ हामी यत्तिकै भन्न सक्ने अवस्थामा छैन अहिलेको लागि होइन। हामीले चाहिँ दुई तर्की अब जहिले पनि अब आफ्नो एउटा डिरेक्सन त हुन्छ कि, त्यही पनि अब यो भएन भने चाहिँ के त होइन, अब पोजिटिभ नेगेटिभ अब के भन्छ सोलुसन पनि हुनु पऱ्यो नि त आफूसँग होइन।
पोजिटिभ र नेगेटिभ पोइन्ट होइन।
इफ म रङ गयो भने मसँग सोलुसन के त भन्ने कुरा चाहिँ त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई जहिले पनि इन्फर्मेसन दिने बेलामा वान साइडेड इन्फर्मेसन दिन्न। त्यही भएर अब तपाईँहरू रङ भइहाल्यो भने कसरी त्यसलाई चाहिँ ट्याकल गर्ने त होइन, त्यो कुराहरू पनि हामीले सिकाइरहेको हुन्छ। यो होइन कि हामीलाई थाहा छैन र तपाईँहरूलाई यो दुई धारे कुरा गरेको त्यो खालको कुरा होइन होइन। अब तपाईँहरूलाई पनि कन्फ्युजन।
हामीले अब एउटा काटेर बोल्यो मैले होइन, एउटा सिक्काको त दुईवटा पहलु हुन्छ भन्छ कि हिन्दी वर्ड होइन यो, एउटा कोइनको होइन दुई साइड हुन्छ होइन, हेड र टेल, टाउको पनि हुन्छ पुच्छर पनि हुन्छ नि त।
ठिक छ।
मार्केट हो, यसको बाई पोइन्ट पनि हुन्छ, सेल पोइन्ट पनि हुन्छ।
हुन्छ,
मार्केट हो, अझ यसमा त के हुन्छ, मार्केटमा त तिनवटा हुन्छ होइन, एउटा बाइङ साइड हुन्छ, एउटा सेलिङ साइड हुन्छ, एउटा कन्सोलिडेट फेज हुन्छ होइन, अप डाउन अनि मिडलको सेन्टर।
तिनटै हुन्छ। कन्सर्भेटिभ
अब त्यो अब फेरि ब्रेकडाउन गर्ने हो भने त कुनै त फेरि के अरे बाईमा कन्सोलिडेट बाई हुन्छ, कन्सोलिडेट सेल हुन्छ होइन। अब कन्सोलिडेट अब त्यही बाई सेल दुइटै पर्छ। सो टेक्निकल्ली भन्नुपर्दाखेरि के हुन्छ भने हामी मार्केटमा हेरिसकेपछि पहिला त आफ्नो एउटा स्ट्रङ बायस हुनु पऱ्यो होइन। मार्केटमा कहाँ कुन हाम्रो के अरे मार्केट कन्डिसन कस्तो छ, हामीलाई के लाग्छ होइन, कुन डिरेक्सनमा मार्केट जाँदैछ त्यो त हामीलाई थाहा हुनु पऱ्यो। र त्यो थाहा भइसकेपछि होइन अब मार्केटले चाहिँ त्यो बिहेभियर देखाएको कि देखाएन। फर इक्जाम्पल हामी बियरिस छौँ नेप्सेमा, र नेप्सेमा हामीले जुन मार्क गऱ्यौँ नि अर्डर ब्लक अहिलेको जहाँबाट रिजेक्ट भएको छ, त्यो अर्डर ब्लकमा किन मार्क गरेको त होइन, त्यो मार्क गरेकै त यही भएर हो, किनकि त्यो पोइन्टमा गइसकेपछि मार्केट फेरि बियरिस हुने के अरे सम्भावना बढी छ।
सम्भावना छ।
हामीलाई त के छ अब त्यो रिजन थाहा भयो कि जहाँबाट मार्केट फर्किन सक्छ है, त्यो पोइन्टमा पुग्यो ल मार्केट। त्यो पोइन्टमा पुगेपछि फेरि के थाहा भयो मार्केटको, अब हामीले के हेर्दैछौँ त त्यो पोइन्टमा पुगेपछि मार्केटले कस्तो बिहेभ गर्दैछ होइन, बिहेभ हेर्दा त्यसलाई अब हुन्छ नि त्यो इग्नोर गरेर ब्रेक गरेर जान खोज्दैछ कि यो त्यो पोइन्टमा आएर रोकिएको छ कि या त्यो पोइन्टबाट अब मार्केटले फर्किन खोजेको छ कस्तो खालको बिहेभियर देखाएको छ? मार्केट के गर्यो त? फर्कियो।
फर्कियो।
अब त्यो फर्किनुभन्दा अगाडि नै हामीले भनेको छौँ यहाँबाट फर्किन्छ भनेर, होइन? कि त हामीलाई अपोज गर्नु पऱ्यो, मार्केटले डाइरेक्टली ब्रेक गर्नु पऱ्यो हाम्रो माथि जानको लागि। त्यो गर्यो त मार्केटले?
छैन, हुँदैन।
गरेन नि। किनभने हामीलाई के थियो, पोइन्ट अफ के अरे, पोइन्ट अफ इन्ट्रेस्ट भन्न आएछ हाम्रो, त्यही हो, पोइन्ट अफ इन्ट्रेस्टकै जोनै भन्न पऱ्यो नि, होइन? त्यो जोन थियो हामीसँग, रिजन थियो बिहाइन्ड, किनभने हामीसँग हिस्ट्री थियो नि त, होइन र?
हिस्ट्री छ,
हिस्ट्री थियो अनि त्यो अब त्यो एक्सपिरियन्स त भइहाल्यो, डेटा थियो, होइन?
एक्सपिरियन्स, डेटा।
अब हिस्ट्री डेटा जे भने पनि एउटै हो, होइन? अब त्यो थाहा हुँदा हुँदै पनि अब हामी त्यो पोइन्टमा पुगेपछि किन भन्नु त, अब हामीलाई मूर्ख नभनी के भन्ने त, होइन र? सो के रहेछ त मार्केटमा भनेको अब, होइन? हो, तपाईँलाई ओभरअल डिरेक्सन थाहा होला, आज अर्को अर्को हप्तासम्म मार्केट यहाँ पुग्छ भन्ने थाहा होला र मार्केट जाला पनि। तर हजुरले किन्नुभयो एउटा ठाउँमा, होइन, निस्किन्छु भनेर प्लान गर्नुभयो एउटा ठाउँमा तपाईँ, तर मार्केट के गरिदियो, निस्किन्छु भन्ने ठाउँमा आयो, होइन, हजुरलाई निकाल्छ अनि मार्केट फेरि के अरे फर्केर हजुरले भनेको ठाउँमा गइदिन्छ। यो जुन मैले भर्खरै कुरा गरेँ नि, यो भनेको ट्रेडरको one of the worst nightmare हो क्या, होइन त?
नाइटमेयर हो।
होइन, यो ग्लोबल मार्केटमा ट्रेड गर्नेहरूले एकदमै बुझेको होला, होइन? र नेप्सेमा पनि अब अहिले नबुझ्ने त कुरै भएन, नेप्सेमा पनि कतिजना हुनुहुन्छ त्यस्तो, होइन? किन्नुभयो मार्केट, होइन, अहिले के भन्छन् अरे, के छ त, होल्डमा बस्नुपर्ने स्थिति आयो, होइन?
आइरहेछ नि,
अब ओभरअल कन्डिसन उनीहरूले सोच्नु भएको कुराहरू अहिले मार्केटले प्ले आउट नगरे पनि फ्युचरमा गएर त्यो प्ले आउट गर्छ, उनीहरूको पोइन्टसम्म मार्केट पुग्छ, होइन?
पुग्छ।
तर के हुन्छ त, अहिले उनीहरू होल्डमा बस्नुपर्ने स्थिति आयो। ल अब डिसिप्लिन ट्रेडर हुनुहुँदो रहेछ भने त निस्किसक्नुभयो, होइन? र फेरि पनि अब अर्को एउटा सेटअप कुर्दै हुनु होला, होइन भने त अब नेपालमा चाहिँ के हो त, त्यो अघि भर्खरै हामीले भिडियो हेरेको थियौँ नि, बुढाबुढीको कुरा गरेर त्यो वाला के, बुढा ट्रेडरमा त हजुरले त पैसा धरो कमाउनुहुन्छ अरे त, यहाँ दिन्छ नि, होइन? अनि त्यो दिइसकेपछि अनि बुढाले अँ गर्दा अनि एउटा सुनको तोला के अरे, के अरे सिक्री हो कि के अरे के किनिदिनु पऱ्यो भन्यो नि त, मार्केटले किनेको ठाउँबाट सुर्र झरिदिन्छ। अब होल्डिङ पोजिसनमा त जानु पऱ्यो। ए होइन ल, के अरे म सर्ट टर्म इन्भेस्ट के अरे ट्रेडर हो कि लङ टर्म इन्भेस्टर हो भन्ने भयो।
लङ टर्म।
अनि उसले अब ट्रेड लियो, लिएको त ट्रेड हो, तर मार्केट त अपोजिट गयो नि त, होइन?
अब त होल्ड गर्नु पर्यो।
अब त होल्ड गर्नु पऱ्यो, किनभने अब स्टप लस काटेर आफ्नो फोकटको 10-20 हजार त फाल्ने कुरो भएन, होइन? बुढी म त हो के अरे लङ टर्म हो, लङ टर्म ल्यापटप क्लोज गर्छ भने अब म यति त हाँसेन त्यसमा, होइन? त्यो ओभरअल मार्केटको नेपाली ट्रेडरको कन्डिसन, नेपालको ट्रेडर भनेको एक्ज्याक्टली त्यही नै हो क्या, होइन र?
त्यही हो।
के मैले झुटो बोलेर त्यसमा?
छैन छैन, किनभने फेरि यस्तो पनि छ भने यहाँ चाहिँ नेपालको मार्केट चाहिँ त्यस्तो भोल्युम छैन नि त, अब झ्याप्प गएर बिग लस दिँदैन नि त एकैचोटि, त्यही भएर पनि अब होल्ड गर्छ क्या मान्छेले। अब हामी चाहिँ कस्तो छ गोल्डमा हेर न, एक मिनटमा कति पर्सेन्ट, अब पर्सेन्टको कुरा छोड्थ्यौँ, $100, 500 pip, 100 pip, 200 pip त नर्मली चलिदिन्छ 1 मिनटमा।
पिपे भनौँ न, 100 पिप 1 मिनटमा के अहिले त।
अहिले त्यस्तो भोल्युम छिरेको छैन।
My goodness, पहिला हामीले ट्रेड गर्ने बेला कति थियो 1 मिनटमा, होइन? जति नै ठुलो स्टप लगायो नि त म्याक्सिमम् गयो $10 जान्थ्यो नि त, होइन?
$10।
र मिनिमम भनेको $1.5देखिबाट 2.5सम्मको रेन्जमा हुन्थ्यो कि। अनि बिचतिर आइसकेपछि $4-5सम्म पुगेको थियो अलिअलि, होइन? अहिले त एउटा स्टप राख्नु पऱ्यो भने $15, $20, $25, यानि कि लगभग लगभग, होइन, 15-20 पिप। अनि त्यो अब लेभरेज र तपाईँको ब्रोकरसँग यताउति अलि युजै लिनुभयो, लिएर राख्नुभएको छ तपाईँको अकाउन्टमा भनेको त 1 लाख 100 पिपले त तपाईँको कति लगिदिन्छ, 10 पिप 20 पिपले, होइन?
20 पिपले लिभरेजमा
अब लिभरेजमा पनि फरक पर्छ, होइन? ब्रोकरसँग के कतिको त्यो आफ्नो ऊ छ भन्ने कुरा, होइन? तर बेसिकली मार्केटमा मान्छेहरूले 1:100को रेन्जमा लिने भएपछि 20 पिप भनेको त डाइरेक्टली 2000 1 लटले उ गऱ्यो भने त, होइन?
जे होस् मार्केटले
त्यस्तो के अब
भन्नु खोजेको चाहिँ, अब भन्नु खोजेको कुरा चाहिँ इन्स्टेन्टली गएर आजको आजै हुन्छ नि पैसा उडाइदिने चान्सेस नभएको भएर चाहिँ नेपालमा चाहिँ ढुक्क छ नि त मान्छेहरू, यो जाँदैन जसरी नै बिस्तारै ग्रोइङ मार्केट हो जस
अब प्लस हाम्रो ग्रोइङ मार्केट हो, जसरी पनि भए पनि अब कम्पनी राम्रोमा इन्भेस्ट गर्नुभयो भने त झन् डराउने कुरो भएन, ढिलो चाँडो आफ्नो पैसा रिकभर हुन्छ, होइन?
कुरो भएन त्यस्तो।
बरु प्रफिट कमाउन नसकेला केही नहोला, होइन? अनि राम्रै कम्पनीमा हाल्नु रहेछ भने त अहिले लस भए पनि, होइन, कपाल अफ इयर्स पछि त फेरि रिकभर होइन, राम्रै ग्रोथमा जस्ट ब्याङ्कको इन्ट्रेस्टभन्दा बढी नै आउँछ, मेनली भन्नुपर्दाखेरि।
रिकभरी मोडमा आउँछ।
सो
सो मैले भन्न खोजेको चाहिँ अब त्यही हो कि अब त्यस्तो भोल्युम कम भएर पनि मान्छेले अब होल्ड गर्छ। त्यो हिसाबले अब आफ्नो नेपालको कन्डिसनमा अहिलेको लागि ठिकै छ त्यो होइन, त्यस्तो ग्रो भएको छैन। तर पछि पछि चाहिँ त्यसले चाहिँ काम गर्नेवाला छैन। जब यो बाई सेल दुइटै हान्न मिल्छ नि, त्यसपछि चाहिँ मार्केटमा
आउला नि, हाम्रो नेपालमा नि त्यो दिन आउला नि।
म्यानिपुलेसन खत्रै हुन्छ त्यो।
बट जस हाम्रो मान्छे हाम्रो चाहियो क्या, बिस्तारै बिस्तारै हाम्रो एज अ ट्रेडरहरू एकदम बल्कमा निस्किनु पऱ्यो क्या, अनि बल्ल पो मजा आउँछ त होइन।
आउनु पऱ्यो, भोल्युम निकाल्नु पऱ्यो, एकदम हाइप गराउनु पऱ्यो नेप्सेलाई। अनि मैले चाहिँ के भन्दै थिएँ भने मार्केटमा चाहिँ अब यहाँ एउटा सिनारियो बनाएको छ कि मैले चाहिँ अबको नेक्स्ट मार्केट चाहिँ होइन, अब कसरी चल्यो भने चाहिँ म बाई हेर्छु, कसरी चल्यो भने चाहिँ सेल हेर्छु भन्ने कुरामा चाहिँ म थोरै भन्छु है त यसमा है। के छ भने अब फेरि अब लेक्चर जस्तो धेरै भयो, अब फेरि सुन्ने बानी छैन हाम्रो फेरि होइन, त्यो अब फेरि अलिकति गाह्रो हुन्छ मान्छेहरूलाई।
ओके।
सो अहिलेको लागि चाहिँ म ओभरअल कन्डिसनतिर जान्छु होइन। एकचोटि म यहाँ भन्छु, अनि त्यसपछि चाहिँ मैले फेरि एकचोटि फेरि ठुलो टाइम फ्रेममा पनि गएर म एकचोटि कुरा गर्छु, अनि त्यसपछि तिमीलाई पास गर्छु है त म है।
Okay okay.
मैले चाहिँ के हेर्दैछु भने अहिलेको लागि चाहिँ मैले यो अर्डर ब्लक छ नि, यो विकली अर्डर ब्लक है। अब मलाई त थाहा छ मैले कोरेको, अब तपाईँहरूलाई थाहा नभएको भएर मैले भनिदिएको यो चाहिँ विकली अर्डर ब्लक हो, जुन चाहिँ बाई साइड अर्डर ब्लक हो है। फेरि बाई हुँदाखेरि दुईवटा क्यान्डलको फर्मेसन, बाई क्यान्डलको फर्मेसन भइसक्यो, बुलिसको फर्मेसन भइसकेपछि बिचमा एउटा अर्डर ब्लक बनाएको थियो। त्यो अर्डर ब्लक पछि त्यो अर्डर ब्लक पछि चाहिँ एउटा
क्यान्डल कन्ठै छ है, क्यान्डल कन्ठै छ। That's what we call, यसलाई भन्छ प्रपर चार्टमा इन्भल्भमेन्ट हो। उसले अहिले क्यान्डलै भनिदिइसक्यो, यहाँ दुइटा क्यान्डल पछि एउटा छ, अनि त्यसपछि त्यसपछि कन्टिन्यू दुइटा क्यान्डल।
त्यसपछि यो पुस गरेको छ मार्केटले होइन। त्यो भनेको चाहिँ अब यहाँ एउटा लिक्विडिटी बनाएको हो कि, त्यो भनेको अब एउटा बायर्स जेनेरेट गरेको यो ठाउँ चाहिँ होइन।
प्रपर स्टडी, प्रपर बाइङ।
त्यति भन्दाखेरि बुझ्नु अलिक, जहाँ बायर्स हुन्छ त्यहाँ लिक्विडिटी हुन्छ होइन, त्यति।
जहाँ चाहिँ हेभी अर्डर प्लेस भएको थियो बाई साइडको होइन।
अनि त्यो अब त्यो लिक्विडिटी भएको भएर चाहिँ यो एरियामा चाहिँ मार्केट छिर्नु पऱ्यो एकचोटि होइन, सकेसम्म त यहाँको लिक्विडिटी पनि तोड्नु पऱ्यो। तर
अझ बेटर के त्यो लिक्विडिटीको हन्ट गऱ्यो भने त, तर क्लोजर चाहिँ हुनु भएन कि है।
तर तर फेरि है यहाँ फेरि एउटा फेरि सिनारियो चाहिँ भोलि चाहिँ फेरि यसरी पनि बुझ्नुपर्ने जरुरी छ है तपाईँहरूले चाहिँ। मार्केट चाहिँ अब आज कुन डे हो, अब मार्केट यो विकको क्लोजिङ हुन कति दिन छ त्यो पनि राम्रोसँग फिगर आउट गर्नुपर्छ। जस्तै आज बिहिबार हो, भोलि शुक्रबार हो, ए के भयो, आज बुधबार हो होइन, ल बिहिबार आज लास्ट चल्छ होइन मार्केट, हिजो यो बुधबारको मार्केट हो यो।
होइन होइन, उल्टो। ए बिहिबार त भइसक्यो नि त, बिहिबार त भइसक्यो, आज लास्ट डे भयो नि त।
अब बिहिबार लास्ट, आज क्लोजिङ डे हो। क्लोजिङ डे भनेपछि तपाईँहरूले बुझ्नु पऱ्यो कि अब यो एरियामा आइसक्यो मार्केट, अब क्लोजिङ दियो, यता क्लोजिङ दियो भने विकलीमा कस्तो क्यान्डल फर्मेसन हुन्छ, सिधै बेरिस, यहाँदेखि यहाँसम्म कन्टिन्यू बेरिस भनेको मतलब तपाईँहरूले के बुझ्नु पऱ्यो कि यो क्यान्डल फर्मेसन यो आज मन्डेतिर भइदिएको भए, मन्डेतिर भइदिएको भए हामीलाई बालै हुन्थेन, यहाँ आएर एउटा फर्मेसन हुन्थ्यो अनि फेरि ट्युसडेबाट कन्टिन्यू अप जान्छ भन्ने हामीलाई त्यो हिसाबले हेर्न सजिलो हुन्थ्यो।
राइट राइट राइट। आज झन् क्रुसियल रहेछ है। करेक्ट।
अब यो भोलि त क्लोजिङ हो, भोलि त क्लोजिङ भएपछि हामीले चाहिँ के बुझ्नु पऱ्यो कि क्लोजिङ चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो भित्र छिरेर स्पाइक मात्रै हुनु पऱ्यो फेरि है, स्पाइक बनाएर अझै राम्रो यो लो नै उडाएर, तर यहाँभित्र चाहिँ छिर्नु पऱ्यो एकचोटि मार्केट, यो प्रिभियस लो डेली लो उडाएर ब्रेक गरेर यहाँ छिरेर मार्केट चाहिँ रिभर्स भएर माथितिरै गएर बसिदिनु पऱ्यो फेरि है। यहाँ योभन्दा तल क्लोजिङ दिनु भएन, फर्केर माथि जाने हो भने चाहिँ माथितिरै गएर क्लोजिङ दिनु पऱ्यो। अनि बल्ल एउटा अबको नेक्स्ट विकमा चाहिँ हामी चाहिँ कन्टिन्यू बुलिस हेर्न सक्छौँ। अब कन्टिन्यू बुलिस भएर यो हाई ब्रेक गर्ला, अनि त्यसपछि बल्ल आएर एउटा के अरे अर्डर लिन आएको ठाउँमा चाहिँ हामी फेरि बल्ल बाई प्लेस गर्छौँ। अनि कन्फर्मेसन पनि हेर्नु पऱ्यो, पहिला यो विक कसरी बन्द हुन्छ, क्लोजिङ दिन्छ, विकले फर्केर दिनु पऱ्यो, यहाँ डाइभ हान्नु पऱ्यो, विक बनाउनु पऱ्यो होइन, स्पाइक बनाउनु पऱ्यो, क्लोजिङ माथि नै गएर दिनु पऱ्यो। यो भयो भने क्यान्डलको फर्मेसन पनि ठिक्क अब फर्केला जस्तो बसेको हुन्छ, त्यस्तै बस्नु पऱ्यो विकलीमा। अनि बल्ल यो हाईलाई ब्रेक गरेर अर्को विकमा ब्रेक गरिसकेपछि अनि फेरि एउटा रिटेस्ट आउँछ, जुन रिटेस्ट आउँछ त्यो रिटेस्टमा चाहिँ बल्ल हामी बाई हान्छौँ यो माथिको हाईको लागि। तर त्यो नभइकन अब भोलि क्लोजिङ डे छ, अब मार्केट यो भित्र डाइभ हान्यो, फर्किने नाम निशान लिँदैन, अझै तलतिर जान्छ, यो लो नै ब्रेक गरिदिन्छ। अब 4 बजी कति बजी क्लोजिङ हुन्छ अरे?
हाम्रो 3 बजे।
3 बजे क्लोजिङ हुन्छ, 2:30 भइसक्यो, मार्केट फर्किन खोज्दैन भनेपछि अब अझै त्यो त गएर तलतिर गएर पुस गरेर यतातिर गएर क्लोजिङ दियो। त्यो भनेपछि बुझ्नुहोस् कि अब मार्केटको इन्टेन्सन फरक छ है। अब चाहिँ बाई हुन चाहिँ यसले खोजिरहेको छैन मान्छे। अब यहाँबाट यो मार्केट फर्किने खालको रहेनछ है। अब यसले चाहिँ बुझ्नुहोस् कि तपाईँहरूले, हुन्छ नि, क्लोजिङसँग यसरी रिलेट हुन्छ कि मार्केट। अब बुझ्नुहोस् कि तपाईँहरूले अब मार्केट फर्किनेवाला जस्तो देखिँदैन। त्यो भयो भने चाहिँ सिनारियो यसरी क्रिएट गर्छ। अब यसले यहाँबाट भोलि कन्टिन्यू यसरी आइदियो तलतिर, यहाँ यतातिर बढी क्लोजिङ दियो भने अब पर्सि मार्केट ग्याप अप खुल्ला अथवा के खुल्ला। यो ट्रेन्ड लाइन देख्नु भएको छ नि, ट्रेन्ड लाइनतिर एकचोटि ठक्कर हान्ला, स्पाइक बनाउला, अनि के गर्छ त फेरि यसरी यो लो हन्ट हान्नलाई यसरी यसरी तलतिर अब कस्तो फर्मेसनमा एकैचोटि नझर्ला, तर बिस्तारै यसरी आउँछ क्या मार्केट। तर भोलि बाई हुने हो भने पहिला यहाँ स्पाइक बनाउनु पऱ्यो, यसरी डाइभ हान्नु पऱ्यो यहाँभित्र मार्केट हो। अनि डाइभ हानेपछि फेरि फर्केर यतातिर यसरी आएर क्लोजिङ हुनु पऱ्यो। अनि यो भएपछि अनि पर्सिको अब अर्को सन्डेको मार्केट खोल्दाखेरि चाहिँ बल्ल हामी चाहिँ बुलिसतिर जान सक्छौँ। किनभने म एउटा कुरा रिजन भन्छु यहाँ।
अलिकति जुम गर त त्यसलाई, ताकि अलिकति क्लियरली देखियोस्।
देखिएन है। यहाँ चाहिँ किन क्लोजिङ दिनु पऱ्यो भन्दाखेरि मार्केटले चाहिँ यो जुन छ नि, यो लो बनाएको छ नि, यो प्रिभियस विकको लो अनि यो अहिलेको यो विकको लो छ नि, यो लो चाहिँ तपाईँको चाहिँ ब्रेक गर्नु भनेको चाहिँ मार्केटले यहाँ तल आएर क्लोजिङ दिनु भनेको चाहिँ न्यू लो फर्मेसन गर्नु हो कि। कहाँ गयो, बुझ्यौ नि कुरा? यसरी आएर यहाँ लो बनाउनु भनेको, बढी क्लोजिङ दिनु भनेको यो हाम्रो लागि यो फर्स्ट लो भयो।
न्यू लोवर लो भयो, फर्स्ट लो।
अनि हाई बनायो, एउटा क्रिएट गर्यो, यो भनेको लो बनाएको होइन। अब लो बनाइसकेपछि एउटा रिटेस्ट आउला माथितिर, अनि फेरि थर्ड लो त यसले एनी how बनाउँछ बनाउँछ।
त्यही हो, त्यही हो। बनाउँछ बनाउँछ। थर्ड लो भनेको यसको लिक्विडिटी हन्ट हो अर्को।
थर्ड लो भनेको अब हामीले फेरि भन्न सकिन्न, यतै नजिक होला फेरि, त्यो त फेरि भयङ्कर लामो गएर बस्नु नै सक्दैन, बस्न सक्छ होइन। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ मार्केटले भोलि चाहिँ यो लोलाई ब्रेक गरेर चाहिँ दिनु भएन, पुस हान्नु पऱ्यो यहाँ तल, तर फर्केर गएर यो जुन यो दुइटा बडी छ योभन्दा माथितिरै गएर क्लोजिङ दियो भने चाहिँ हामी मजाले मजाले नभनौँ, अहिलेको लागि कन्फर्मेसन नै खोज्नु पऱ्यो। जे होस् पोटेन्सियल्ली बाई हुने चान्सेस चाहिँ हुन्छ है त्यो भयो भने चाहिँ। ल अहिलेको लागि चाहिँ त्यति।
So that was a lovely analysis. अनि त्यो ओभरअल अब मैले भन्नुपर्ने पनि त्यही नै हो होइन, अनि तिमीले भनेको पनि त्यही नै हो, सिमिलर नै हो। त्यो हल्का वे अफ हुन्छ नि एउटा साइकोलोजी मार्केटलाई हेर्ने अलिकति डिफ्रेन्स होला होइन। त मार्किङ लेभलहरू हाम्रो समवट सिमिलर नै बन्न जान्छ नि त होइन। अनि so yeah, okay, thank you very much है। अलमोस्ट एक घन्टै पुगिसक्यो कि जस्तो लागिरहेको मलाई हामीले यो भिडियो उ गर्न थालेको।
एक घन्टा बढी भयो जस्तो लाग्यो।
होइन, रेकर्ड गर्न थालेको। ए लगभग लगभग 56 मिनट भइसक्यो रहेछ यहीँ हेर्नु मिल्छ त।
अनि एउटा कुरा भनौँ फेरि होइन, अब तपाईँहरूले चाहिँ कसरी हेर्नुपर्छ भन्दा मैले यो जुन अघि टाइम जोन भने नि, क्लोजिङ हुने टाइम कति छ भनेर ड्युरेसन हुन्छ नि, त्यो अब स्टार्ट भएदेखि मन्थको हेर्ने हुन्छ भने अब मन्थको तपाईँहरू कति हाफमा हुनुहुन्छ भने यत्तिको झरेछ र तपाईँहरू बुलिसमा स्ट्रङ बुलिस हुनुहुन्छ, तपाईँहरूको हुन्छ नि एनालाइसिस छ, यहाँसम्म रिटेस्ट गर्न आउँछ अनि कन्टिन्युसन हुन्छ भन्ने तपाईँहरूसँग एनालाइसिस छ, एकदम पक्का एनालाइसिस छ भने तपाईँहरू प्यानिक हुने जरुरी छैन कि, किनभने हाफ मन्थको हाफमा छौँ कि हामी, अझै 2 हप्ता छ, 2 हप्तामा र्याली भएर ए यो मार्केट त यता पनि पुगिदिन्छ। तर तपाईँसँग चाहिँ त्यो एउटा कन्फर्मेसन चाहिँ हुनु पऱ्यो कि यो मार्केट रिटेस्ट आएको भनेर होइन। जस्तै हामीले त्यो विकलीमा गरेको थियो नि, त्यसरी नै तपाईँहरूसँग कन्फर्मेसन चाहिँ हुनु पऱ्यो होइन। त्यही भएर मैले भने नि क्लोजिङ चाहिँ तपाईँले हुन्छ नि एउटा भिजुअलाइज पनि गर्नुपर्छ कि अब कसरी चाहिँ यो अब मन्थमा चाहिँ कसरी आउला होइन, यो आयो भने चाहिँ यस्तो खालको क्यान्डल आयो भने चाहिँ अब म यो तरिकाले हेर्छु अर्को महिनालाई, अर्को हप्तालाई, अर्को डेलाई, आजको डे यसरी क्लोजिङ भएपछि अब यसरी हेर्नुपर्छ मार्केट। ओहो यहाँ त लिक्विडिटी रहेछ, लिक्विडिटी उडाएर मार्केट त रिभर्स भयो, अब त मैले त सेल हालिरहेको थिएँ, अब स्विच हुनु पऱ्यो, अब सेल होइन नि त, अब लिक्विडिटी नै उडायो, क्लोजिङ पनि माथि आएर रिभर्स भएर बसेछ भनेपछि त तपाईँहरूले त अब फेरि बायर्सतिर स्विच हुनु पऱ्यो। हो त्यो हिसाबले चाहिँ एउटा त्यो टाइम ड्युरेसनलाई पनि तपाईँहरूले नोटिस गर्नु होला है त।
टाइम ड्युरेसन पनि हो त्यो। अब हामीलाई त टाइम ड्युरेसन लाग्छ भाइ, त्यो खासमा त अब साइकोलोजी पनि हो क्या, मार्केटलाई कसरी हुन्छ नि।
भन्नलाई अब सजिलो।
भन्नलाई, बुझ्नलाई, अब भ्युवर्सलाई अलिकति सजिलो हुने भयो। I don't think so यत्रो एक घन्टा भइसक्यो, कोही भ्युवर्स यहाँ होला। भए पनि के अरे, हाम्रो एउटा फन होइन, धेरै भयो थियो यसरी कुरा गर्ने नगरेको चार्टमा। So we are loving it anyways. So अर्कै छ थप्नुपर्ने कुरा यसमा?
आजलाई यति नै। अब फेरि फेरि अब डेली हाम्रो भिडियोहरू आइरहेको हुन्छ, होइन? अब त्यो भिडियोहरू चाहिँ तपाईँहरूले हेर्दै गर्नु राम्रोसँग, हुन्छ नि, डेली अपडेट हुनु। त्यसमा तपाईँहरूलाई सोध्न मन लागेको कुराहरू पनि, कन्फ्युजन लागेको कुरा सोधिहाल्नुहोस्। तपाईँहरूलाई हाम्रो क्लियर गर्ने काम हाम्रो भयो।
Okay, so I am also here, होइन? र अब एउटा पक्षबाट त हामीले सबै कुरा बुझियो। अब one side of a coin बुझ्यो, अब another side of the coin बुझौँ, होइन? अनि त्यसपछि चाहिँ we will end this video. र एन्ड सो अहिलेसम्म यहाँ हेर्दै हुनुहुन्छ भने we are coming live on Thursday, होइन? यानि कि हाम्रो यतातिर त अब बिहान भइसक्यो, अब सुत्ने कतिखेर भन्ने जस्तो भइसक्यो, होइन? सो हामी चाहिँ अब लाइभ आउनेछौँ। यहाँ चाहिँ हेर्दै हुनुहुन्छ भने we will see you there. अनि कन्फ्युजन छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। सो अब चाहिँ म मेरो वे अफ थट्सहरू, थिङ्किङहरू कुरा गर्छु। प्रायः मेरो कमन हुन्छ, मेरो कुनै डिफ्रेन्स हुँदैन मैले ठुलो टाइम फ्रेममा एनालिसिस गरेँ भने, होइन? के हुन्छ ओभरअल अब हाम्रो मार्केट? अब मैले भाइको चाहिँ सुरु गरेँ, हाई हाईमा चल्छ, होइन? सिम्पल पारामा के छ त यसमा डाउट? मार्केट नचलेको छैन, होइन? चलिरहेको हुन्छ। मैले हाईको इम्पोर्टेन्सको कुरा गर्ने बेलामा प्रायः भनिदिइरहेको हुन्छु, होइन? अब हामीसँग के छ त? नयाँ हाई बनायो यसरी, होइन? नयाँ हाई बनाइसकेपछि अब हामीले नयाँ हाईलाई ब्रेक गरेको छैनौँ, which means कि अब मैले फेरि मार्क गरेर पनि जहिले जुन भिडियोमा पनि यस्तै गरेको हुन्छु, होइन? काइन्ड अफ बोरिङ जस्तो देखिन्छ, तर एउटा इम्पोर्टेन्ट फ्याक्टर हो यो चाहिँ, होइन? अब के हेर्नु पऱ्यो त हामीले यहाँ? मार्केट के थियो? अपसाइड थियो। अपसाइड ऱ्यालीबाट डाउन साइड आयो, अनि एउटा कन्सोलिडेट बनायो, प्रिभियस हाईमा ट्याप गऱ्यो, त्यही रेन्जमा खेल्यो, एउटा लो बनायो, मार्केट रिटर्न्स। अब एउटा हाई त बनायो, तर के गर्यो त? हाई त बनायो, तर हाई के गर्यो? ब्रेक गर्न सकेन। सो के भइरह अहिले? अहिले हाम्रो, सरी फर the disturbance, अहिले हाम्रो के भइरहेको छ त भन्दाखेरि हामी हाई बनाए पनि त्यही रेन्जमा के गरिरहेछौँ त? कन्सोलिडेट गरिरहेको छौँ, होइन? सो बेसिकली अहिले कहाँ छौँ त हामी? यो हाईलाई ब्रेक नगरिकन हामी, होइन, यो आएर अनि यो रेन्ज, यो जुन लो अहिले बनायो, त्यही रेन्जको भित्र छौँ। अब ओभरअल हेर्ने हो भने त हामी एक क्यान्डलभित्र छौँ। 3 मन्थको एक क्यान्डलभित्रको हामी as in a premium discount, premium रेन्जमा छौँ। र मैले प्रिमियम डिस्काउन्टको जहिले पनि भनेर हुन्छु, त्यो हेर्ने हो भने त हामी यो क्यान्डलको डिस्काउन्ट रेन्जमा आयौँ। मेबी आइसक्यौँ कि? यप, आइसकेको रहेछ। यो रेन्जमा यो दुइटै क्यान्डल, होइन, प्रिमियम के अरे, डिस्काउन्ट रेन्जमा आयो। यो पोइन्टमा आएर किन्नेहरूले त अब किनिहाल्नु भयो, होइन? तैपनि अब मार्केटको ओभरअल सिनेरियो के छ त भन्दा प्रपरली अब अपसाइड देखाएको छैन, होइन? तर हामीलाई चाहिँ के थाहा हुनु पऱ्यो? प्रिमियम र डिस्काउन्ट थाहा हुनु पऱ्यो। यो रेन्जभन्दा तल भनेको डिस्काउन्टेड जोन भयो र मार्केट फर्केर यो रेन्जमा आयो भने हामीले फेरि पनि माथिको लागि उठाउन सकिन्छ। तर यस्तो केसमा के हुन्छ भने यो अब यदि कन्फर्म हाई भएको भए, यो कन्फर्म हाई भएको भए, के अरे, यो कन्फर्म लो भएको भए हामीलाई कुनै पिर हुन्थेन। हामीले यो लो हाम्रो के हुन्थेन भने मेजर लो हुन्थ्यो, यसलाई ब्रेक गर्नु हुन्थेन। सो हामीले यता कता उठाए पनि हाम्रो स्टप लस यहीँ हुन्थ्यो र एकदम प्रपर हुन्थ्यो, होइन? कुनै इस्यु हुन्थेन यसमा। स्टप लस राखे पनि हामीलाई बिग्रिने, हन्ट हुने, यताउति, होइन, लगाएर हाम्रो लसमा गइहाल्ला भन्ने केस हुन्थेन यसमा चाहिँ। तर के छ त भन्दा हामी अहिले इन्टरमिडिएटसम्म छ। इन्टरमिडिएट भइसक्यो। यो मैले क्यान्डलको रेन्जको कुरा मात्रै गरे हो। हामी क्यान्डलको रेन्ज अनुसार चाहिँ हामी 50% छौँ र ओभरअल अब मार्केटको मुभ अनुसार हेर्ने हो भने त हामी 50% अझै रिच गरिसकेका छैनौँ, होइन? यतिको रेन्जमा हेर्ने हो भने। सो यदि यो हाम्रो फिक्स लोवर लो हो, होइन, एउटा भ्यालिड एकदम प्रपर लोवर लो हो, यहाँबाट मार्केट माथि अप आउने हो भने we need मार्केटलाई 50% रेन्ज तल, ताकि मार्केट फेरि डिस्काउन्ट रेन्जमा आएर आफूलाई, के अरे, मार्केटमा बाइङ एकुमुलेसन गरेर अनि मार्केट के होस् त? ऱ्याली अप होस्। 233 2 के हो यो हाम्रो 3295को रेन्जमा, त्यसपछि हाम्रो 3825को रेन्जमा, होइन? त्यसरी के हुन्छ त, हामीले एउटा जस्ट बाइङ सिनेरीहरू यसमा पाइन सक्छ, होइन? त्यो सिम्पल तरिकाले बुझ्ने एउटा बाटो मात्रै भयो। एन्ड then अब चाहिँ अब के हेर्ने त यसमा भन्दाखेरि हामीले अहिले हेर्नुपर्ने रेन्ज, अब भर्खरै भाइले कुरा गरे जस्तै हाम्रो ब्रदरले होइन, क्यान्डलको यो क्यान्डलको बडीहरू हुन्छ नि, हो यो बडीहरू। सो यो बडीहरूमा पनि मार्केट के भइरहेको छ त, एकुमुलेसन भइरहेको छ। अब यसमा म नयाँ कुरा के थप्छु भने अब हाम्रो एकुमुलेसन रियली स्टार्ट भयो कि भएन भनेर फिगर आउट गर्ने तरिका के, त्यो म सिकाउँछु दामी पाराले, होइन? You will love it. So त्यसको लागि हामीलाई चाहिन्छ volume range, I mean fixed range volume profile. यसलाई युज गर्ने टु फिगर आउट कि एकुमुलेसन सुरु भएको छ कि छैन। जेनरली भनेको जेम जेम कुराहरू हामीले यो अब होइन, यो हुन्छ नि एकदम हामीसँग बियर गरेर मार्केटमा हेरेर हिँड्ने मान्छेहरूको लागि हो यो भिडियो चाहिँ। यहाँसँग हेर्नुभएको छ भने यो तपाईँको लागि प्योर जेम भयो। र वेट फर it, यसले अलिकति टाइम कन्ज्युम गर्छ। सो यहाँ लेस भोल्युम किन आएन यो? ओके, हामीसँग यहाँ भोल्युमै थिएन त्यही भएर। सो यो रेन्जमा आयो हाम्रो, यो पोइन्टमा गइसकेपछि प्रपर एउटा भोल्युम एकुमुलेट हुन थाल्यो मार्केटमा, जुन चाहिँ 2016को कुरा रहेछ। त्यहाँबाट अब अलिकति इन्भल्भमेन्ट बढ्यो भनौँ न एक हिसाबले, होइन? सो अब हामी यहाँबाट ओभरअल मार्केटको मुभसँग जाँदैछौँ है। हामी एकुमुलेसन यहीँ थियो, यही रेन्जमा एकुमुलेसन पोइन्ट थियो। मार्केटले जब यो फर्स्ट अटेम्पमा ब्रेक गर्न सकेको थिएन, you can C यो रेड लाइनलाई तपाईँले मार्क गरेर राख्नुभएको थियो भने हामीले यो हेरेको कुनमा हो? यो हामीले हेरेको क्यान्डल भनेको यो रेड क्यान्डल हो। यो रेड क्यान्डलको केसमा हामीलाई थाहा छ कि यो रेन्जभन्दा मार्केटले ब्रेक गर्न सकेन भने हामी अपसाइडको र्याली देख्न सक्दैनौँ। अहिले के भयो त, मार्केटले यहाँ अटेम्प पनि गरे, मेबी अब यहाँसम्म पुगिन्जेलसम्म हाम्रो भोल्युम एकुमुलेसनको इन्फो चेन्ज हुन पनि सक्छ, त्यो पनि हामीले हेर्दै जाउने। अब यो क्यान्डलपछि अर्को अलिकति दुई क्यान्डल स्टेप म गएँ अगाडि, के छ कुनै चेन्जेस छैन। फेरि अर्को दुई क्यान्डल गएँ, अब चेन्ज आयो। वाओ, योभन्दा अगाडि राइट हाम्रो यो म जुम गरेर देखाउँछु, यो जेम हो है, तपाईँहरूलाई जोक गरेको होइन, अब यहाँ सिरियसली हेर्नु हो तपाईँले। राइट, यही क्यान्डलमा, एक्ज्याक्ट यो क्यान्डलमा हाम्रो के भयो, एकुमुलेसन स्टार्ट भएको इन्डिकेसन भयो। के एकुमुलेसन भन्नुको अर्थ के त भन्दाखेरि यहाँ अब भोल्युम पाइलअप हुन थाल्यो। हामीलाई थाहा छैन यो तलतिर झर्नको लागि हो कि माथितिर झर्न लागि, त्यो आफूले फिगर आउट गर्ने हो मार्केटको डिरेक्सन कता हो भनेर। तर अब सुरु भयो भन्ने कुरा त थाहा भयो नि त हामीलाई। कुन क्यान्डलबाट थाहा भयो? 2019को जुलाईको 1 3 मन्थको क्यान्डल जब सुरु भयो, त्यो क्यान्डलले हामीलाई थाहा पायो कि भन्यो कि अब सुरु भयो है मार्केटमा गेम। यदि नेपालमा एउटा ट्रेडरहरूको बिचमा एउटा फेमस टाइटल छ नि, बिग प्लेयर होइन, मैले प्रायः जस्तो टिकटकको लाइभहरूमा अरूहरूले भनेको सुनिरहेको हुन्छु, मैले हेरिरहेको हुन्छु कमनली, कति बेला हाँसिरहेको पनि हुन्छ, कति बेला चाहिँ सिरियस राम्रै कुरा चलिरहेको बेलामा राम्रोसँग सुन्छु पनि, किनभने म पनि नेप्सेमा नयाँ हो र सिक्न पाइने कुराहरूमा म हुन्छ नि एकदम राम्रो तरिकाले सिकिरहेको हुन्छु। सरी, यहाँ लो पावर मोडमा गयो मेरो यो। सो के हुन्छ यहाँ सिकिरहेको हुन्छु। अब म यसलाई भिडियोलाई चाहिँ धेरै लामो नबनाइकन एन्ड गर्नुपर्ने भएको हुनाले म अहिले हजुरहरूलाई अब ओभरअल मार्केट कन्डिसन त साथीले भनिदिइसकेँ होइन, म तपाईँहरूलाई यही एकुमुलेसनको कुरा चाहिँ यसमा सिकाइदिन्छु। यहाँसँग हेर्नेहरूलाई चाहिँ यो चाहिँ मेरो तर्फबाट यहाँ होइन, यहाँ हेरिरहेको तर्फबाट चाहिँ के भयो त, यो एउटा गिफ्ट भयो होइन। So see how accumulation started in this point. अब हामीले यसमा फिगर आउट गर्ने हो कि यो मार्केट माथि जाँदैछ कि तल जाँदैछ, त्यति फिगर आउट गर्ने हो होइन। अब हजुरहरूले ओभरअल बुलिस हो भनेर थाहा भयो भने त हजुरहरू पनि यहाँ किनेर टक्क बस्न सक्नुभयो होइन। तर थाहा छैन भने चाहिँ मार्केटले एकचोटि मुभ हुन दिने। फर इक्जाम्पल अब यो क्यान्डलमा हेरौँ, यो क्यान्डलमा आइसकेपछि यो क्यान्डलसम्ममा अब हाम्रो क्यान्डलको फर्मेसन हेर्नु त कस्तो भयो, एकचोटि यसलाई ब्रेक गर्यो। हाम्रो यो क्यान्डल फर्मेसन कहाँबाट भएको, यो बेरिस क्यान्डलबाट भएको हो। सो मार्केट के थियो, यो लाइनभन्दा तल थियो, मार्केटलाई ब्रेक गर्यो, ब्रेक गरिसकेपछि यो युज आयो। अब यसले चाहिँ हामीलाई चाहिँ अब होइन होला माथि जाने त भन्ने जस्तो खालको सिनारी देखायो नि त, यत्रो विक बनेपछि। सेकेन्ड क्यान्डलले के गर्यो, यसलाई रिस्पेक्ट गरेर सपोर्ट गरेर त्यहीँ होल्ड भयो। त्यो होल्ड भइसकेपछि अनि बल्ल फाइनली मार्केटमा ड्राइभ आयो अपसाइड। अब यसमा चाहिँ ट्रेन्ड तपाईँहरूलाई आफ्नै तरिकाले थाहा पाउनु पर्ने हुन्छ। यसको भर भनेको हामीले एकुमुलेसन स्टार्ट भयो कि भएन भनेर फिगर आउट गर्ने मात्रै हो। र अर्को यसले मैले युज गर्छु, कुनै अर्डर ब्लकहरू करेक्ट छ कि छैन भनेर। अर्डर ब्लक भनेको जहाँ मार्केटमा बाइङ भोल्युम एड भएको छ सिमिलरली होइन र।
म एउटा कुरा भन्छु, कुरा काटेँ थोरै है।
It's okay.
त्यहाँ चाहिँ तिमीले भन्यौ नि जुन एकुमुलेसन भयो भनेर, त्यो हुँदा चाहिँ के हुन्छ भने तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भने त्यो भनेको बिग प्लेयर तिमीले भन्यौ होइन, बिग प्लेयरहरू कस्तो भने भित्रभित्र भित्रभित्र छिरेको हुन्छ कि त्यो हुन्छ नि बाहिर हाइप आउँदैन। अब उनीहरूलाई भित्र इन्फर्मेसन थाहा भइसकेको हुन्छ, उनीहरू भित्रभित्र भित्रभित्र छिरेर हुन्छ। अनि के हुन्छ त मार्केट भन्दाखेरि स्लोली ग्रोथ हुँदैन कि त्यहाँ चाहिँ एकदम खेल्छ मार्केट होइन, तल पनि जाँदैन माथि पनि जाँदैन। अनि उनीहरूले डेन्जर लोड हानिसकेपछि मार्केटले एकैचोटि के आउँछ त एकदम फोर्समा क्या मार्केट। त्यो देखाउ त पछिको त्यो दुइटा क्यान्डल कसरी फर्मेसन भएको छ, बुम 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 बुम। त्यसपछि चाहिँ त्यो अरूलाई चाहिँ किन्ने ठाउँै दिँदैन त्यसपछि।
यो होइन यो दुइटा क्यान्डलमा।
त्यसपछि त बढेको बढे बढेको बढे।
अनि त्यसपछि नेक्स्ट पछि अब यो सँगसँगै हामीले यसमा उ गर्ने हो भने के भन्छन् अरे, मार्क गर्दै हेर्दै जाने हो भने यहाँ के भइरहेको छ, अर्को सेकेन्ड क्यान्डल पछि फेरि ट्याक्क चेन्ज भएको छ नि। रिमेम्बर एकुमुलेसन यो पोइन्टमा पुगिसक्यो, यहाँबाट यहाँ सिफ्ट भयो, अपसाइडतिर सिफ्ट भयो भनेपछि अब यो अपसाइड सिफ्ट हुँदै जान्छ कि एकचोटि यो तलतिर झऱ्यो भने तलतिर झर्दै जान्छ, माथितिर झऱ्यो भने माथितिर झर्दै जान्छ कि। यसको एउटा फिचर्स भनौँ अब एक हिसाबले। त्यसपछि हेर्नु ल, त्यो एकुमुलेसनलाई पनि ब्रेक गरे स्ट्रङली जाने नै भयो नि, किनभने हामीलाई तल त मेन पोइन्ट त थाहा भइसक्यो नि। अब यो रेन्ज बन्यो नि, यो रेन्ज किन बन्यो थाहा, यो जुन यो वाला तलपट्टिबाट यहाँ माथि आयो नि, यो भनेको अब ओभरअल मुभ यहीँबाट अघि पनि यहीँबाट सुरु भएको थियो नि त होइन। यही रेन्जमा फल यहाँबाट सुरु भइसकेपछि यो रेन्जमा अब के भयो त, बाइङको लागि सबै स्लोली यहाँ पनि यहाँ पनि यहाँ पनि यहाँ पनि स्लोली स्लोली बाइङ एड भयो नि त। र यहाँ गइसकेपछि बल्ल मेजर बाई एड भयो क्या, जुन चाहिँ हामीले भन्छौँ बिग प्लेयर। यहाँबाट स्मल छिरे होला नि रिटेलरहरू, यहाँबाट गएपछि के भयो त बिग प्लेयरहरू छिरे नि त। सो त्यहाँबाट बल्ल अनि ऱ्याली अप स्टार्ट भयो होइन। सिमिलरली अब माथिको केसमा गएँ, अब यहाँ गएर हेर्नु ल, ट्याक्क यो बेरिस क्यान्डल पछि हाम्रो त्यहाँ के आयो, यहाँ फेरि एकुमुलेसन आयो। के को आयो एकुमुलेसन भन्नाको मतलब कि यहाँ अब एउटा भोल्युम एड भयो कि यो छ नि भोल्युम, हाई भोल्युम एड भयो कि यहाँ, यानि कि अब मार्केट फेरि ड्राइभ गर्दैछ। अब कता गर्दैछ त्यो फिगर आउट गर्नु पऱ्यो। के छ, हामी पिकमा छौँ, पिकमा भइसक्यो हाम्रो बेरिस क्यान्डल अब कन्टिन्यू के गरेर फेरि तलतिर नै ऱ्याप लाइक आरामसित गइरहेको छ। अर्को क्यान्डल मार्केट गयो, तर गएर के गर्यो, यही क्यान्डलको जहाँ एकुमुलेसन स्टार्ट भएको थियो नि त्यही क्यान्डलको यतापट्टिको हन्ट गरेर मार्केट फेरि क्लोजर भयो तलपट्टि, which indicates what कि मार्केट अब डाउनवर्ड गइरहेको छ। अनि गयो पनि मार्केट होइन, you can see here. अब फेरि यता आऊँ, अलिकति तल सार्दै जाऊँ होइन। अब यो सबै कुराहरू इन्फोहरू हजुरहरूले एकुरेटली नपाउन पनि सक्नुहुन्छ होइन, तर त्यो आफूले खोज्ने हो कि लगाएर। अब फेरि हेर्नु त, यही क्यान्डलमा गएर किन यो फर्मेसन भयो, यही क्यान्डलमा एट the and एउटा एन्डको एउटा सानो हेर्नु त यो डोजी क्यान्डल, त्यसपछि हेर्नु त यहाँ कस्तो म्यासिभ ऱ्याली आयो। अब यहाँभन्दा बढी केही दिनु पर्छ मैले गिफ्ट हजुरहरूलाई होइन, यो त मैले स्मल गिफ्ट हो, अझ आफ्नो चार्टमा इम्प्लिमेन्ट गर्ने हेर्ने मजाले। ल हेर्नु, अब अहिले फेरि यही क्यान्डलबाट सिफ्ट भयो भनेपछि अब एकुमुलेसन स्टार्ट भइसक्यो यो रेन्जिङमा, तर डिरेक्सन हामीलाई थाहा छैन यही पोइन्टमा। अब फिगर आउट गर्ने हो कि डिरेक्सन कता हो भनेर होइन। हेरौँ यो कहाँबाट सुरु भएर चाहिँ, यो क्यान्डलमा होइन, हाम्रो नेक्स्ट क्यान्डलबाटै स्टार्ट भएर चाहिँ अझै इम्प्रुभ हुन्छ होला यो बिस्तारै बिस्तारै तलतिर गयो भने। ल, यो क्यान्डलमा गएपछि ट्याक्कै इम्प्रुभ भयो, हल्का तलपट्टि थियो क्या, अहिले यहीँ भयो। फेरि चेक गरौँ है एकचोटि वान्स अगेन। लगभग सेमै रहेछ, खासै त्यही एउटै रेन्जमा रहेछ। ल हेर्नु, अब एकुमुलेसन पहिल्यैबाट सुरु भइसक्यो कि यही रेन्जमा खेलिरहेको छ यो मजाले। अब के चाहियो त हामीलाई, एउटा कन्फर्मेसन चाहियो कि। अब हेर्नु त 1 2 3 क्यान्डल सब यहीँ छ नि, बिस्तारै बिस्तारै यहाँ पाइलअप हुन्थ्यो, तर एकचोटि फुट्यो नि यो फेरि यस्तै फुट्छ कि। त अब यो तलतिर फुट्छ कि माथितिर फुट्छ, अब यो चाहिँ मार्केटको टाइमले बताउँछ र हजुरहरूको एनालिसिस कतिको राइट छ त्यसले नै यसलाई जस्टिफाई गर्छ। यो हजुरहरूको लागि सिम्पल गिफ्ट भयो मेरो। एन्ड अब ओभरलक मेरो झ्याप्प भनिदिइहाल्छु, किनभने मेरो चार्ज अब धरापमा बसेको छ होइन। सो के छ ओभरअल, हामीले यहाँ हाई र लोज बनायौँ, के अरे हाई अनि फेरि अर्को सानो स्मलर हाई बनायौँ।
त्यो अघिको भोल्युम तिम्रो त्यो माथि डिस्ट्रिब्युसनमा बसेको छ है, माथिको सेल पोइन्टमा।
भनेको मतलब त्यो बिग प्लेयरहरू त्यहाँ सेल हानेर निस्किसक्यो त्यो ठाउँमा।
अहिले यही रेन्जमा छ ट्याक्क।
त्यही भएर मार्केट यो जुन ड्रप भयो नि, अनि अहिले पनि गएर स्टिल मार्केट त्यहीँ कन्सन्ट्रेट हुनुको कारण चाहिँ त्यहाँ चाहिँ त्यो हुन्छ नि, डिस्ट्रिब्युसन भएको ठाउँ भएको भएर त्यस्तो अहिलेको लागि बाइङ प्रेसर चाहिँ अलिकति मार्केटले नलिएको हो कि जस्तो पनि देखिन्छ कि, होइन?
त्यसो ओभरअल अब कसरी हेर्नुहुन्छ, होइन, जो थ्योरी जे बनाए पनि मिल्छ यसमा। अब रेन्जिङको कुरा के आउँछ भने त्यसमा अब तपाईँले अब हाम्रो नेपालमा त सेलिङ कन्सेप्ट हुँदैन। सेल भनेको त हामीले आफूले लिएकोलाई त्यहाँ पोइन्टमा गएर सेल गर्ने भन्ने कुरा हो नि त, होइन? अब त्यो पोइन्टमा यो पोइन्टमा भइसकेपछि यहाँ के भयो, जे होस् जसरी शब्दले शब्द प्रयोग गरे पनि यहाँ गएपछि सेल भनेको त्यही हो, बेचिएकै हो।
जे होस् तल तल किनेकोहरू त्यहाँ निस्कियो भनौँ न।
होइन? निस्कियो, होइन? अब यो भनेको सेलै गरे हो नि त। सेल गरेपछि यो ड्राइभ आयो। अब यो ड्राइभ आइसकेपछि अब मार्केट फेरि यही पोइन्टमा आयो। अब यो पोइन्टमा आइसकेपछि के गर्यो, हामीसँग यहाँ फेयर भ्यालु ग्याप थियो, ट्याप गऱ्यो, ट्याप गऱ्यो, ट्याप गऱ्यो। हामीसँग यहाँ अर्डर ब्लक थियो। यो कन्सेप्ट पनि मैले प्रिभियस भिडियोहरूमा टन्नै बताइरहेको हुन्छु। अब यहाँ हेर्नुपर्ने कुरा के हो, म तपाईँलाई एउटा मात्रै कुरा यहाँ एक्सप्लेन गर्नको लागि यहाँ खोले हो मैले, होइन? मार्केटको यो हेर्नु, एउटा, दुईवटा, तिनवटा, चारवटा। नोटिस गर्नु, यो मार्केटले आफ्नो यो ब्रेक गरेको छैन। फर्स्ट ब्रेक गरे गरे होइन। सेकेन्ड एकुमुलेसन हुने स्टार्टिङको फेजहरूमा सेकेन्ड ब्रेक गरे गरे होइन। थर्ड ब्रेक गरे गरे होइन। फोर्थ ब्रेक गरे गरे होइन। बुम भयो। अब यहाँ हेर्नु, अहिलेको करेन्ट केस हेर्नु, 1, 2, 3, 4, सिमिलर केस। अब यहाँ हेर्नु, एक ब्रेक गर्यो, यो ऊ गर्यो, लो बनायो, अर्को तल अटेम्प गर्यो, ब्रेक गर्यो, गरे होइन। थर्ड फेरि तल आयो, अटेम्प गर्यो, गरे होइन। फोर्थ फेरि तल आयो, अटेम्प गर्यो, गरे होइन।
अझै तल पनि छ नि अर्को।
यो ओभरअल भइसक्यो। अब अर्को मेन तलको यहाँ छ जुन चाहिँ गर्नुपर्ने हो, यो गरेको होइन।
मेजर।
सो अब के देखियो त मार्केटमा, जसरी एकुमुलेसन स्टार्ट भएको थियो अपसाइडको लागि, अब यहाँ एकुमुलेसन स्टार्ट भइसकेपछि तलपट्टि ऱ्याली माथि चाहिँ हेर्नु त, माथि मार्केटले छोडेकै छैन लिक्विडिटी हन्ट गर्न। मार्केट यहाँ आयो, हन्ट गरिदिइसक्यो, यहाँ बनाएको थियो, यहाँ हन्ट गरिदिइसक्यो। अब यो छ नि एउटा लो, जुन कि यो मेन लो अटेम्प गरे हो नि, यो के अरे मेन लो, म जहिले पनि लो भन्छु यार, यो के बसे यो लोमा थाहा छैन। सो यो हाई छ नि, यो हाईलाई अटेम्प गरेको थियो होइन, रिजेक्ट भयो। यो हाईलाई अटेम्प गर्दा रिजेक्ट भएको होइन कि यहाँ बेसिङ सेलिङ प्रेसर भएको भएर रिजेक्ट भयो। यो हाईसँग उसको सरोकारै छैन। यो हाई जानु भनेको यो हाईतिर जानु हो मार्केट। उसको मेन फोकस यो हाई नभइकन यो हाई हो, होइन। अब त्यसको बारेमा नि कुरा अब गरौँला डिटेलमा, थाहा भएन। अब मार्केटमा यहाँ एकुमुलेसन भन्ने थाहा भयो, एउटा क्यान्डलले मात्रै बियरिसको सेन्टिमेन्ट देखायो भने के हुन्छ त? यहाँ यही हटाइदिउँ ल, होइन, यो फ्याटापुट्टा भाराभुरेहरूलाई हटाइदिउँ, यो भइसक्यो, गइसक्यो यिनीहरू। अब हामी यहीँ मात्रै हेरौँ के हुन्छ। यो भयो भने यहाँबाट इनकेस यहाँबाट यहाँसम्म यो क्यान्डल क्लोज भयो होइन, 3 मन्थ के अरे मन्थली क्यान्डल फर इक्जाम्पल, यहाँबाट मार्केट सुरु भयो भने के हुन्छ? बुम,
क्र्यास।
अनि कहाँ आयो मार्केट? त्यही 22मा।
अनि
एक वर्ष अगाडिबाट भने यो एकुमुलेसन स्टार्ट पनि भएको थिएन मैले भन्ने बेलामा।
अनि
You got the reason behind it. यो त अहिले फर्म गर्यो, मैले त प्रिभियसली नै भने। मैले त के को बेसिसमा भने, मैले त यहीँबाट बेसिसमा भने, यहीँको बेसिसमा भने। यो market three point formation, three point formation, three point formation भन्छ। मुभ गरे मार्केटले थ्री पोइन्ट फर्मेसनको गरेकै छैन। यही रेन्जभित्र खेलेको छ मार्केट। यो जुन थ्री पोइन्ट फर्मेसनले बनाएको जुन यो रेन्ज छ, यो रेन्जभित्र खेलेको छ मार्केट। यसले फलो गर्नुपर्ने रुल फलो गर्यो? गरेकै छैन। यसको रुल के हो होइन, यो सिमिलर हेड एन्ड सोल्डरको जतिको रुल बनाइनु हुन्छ। मार्केट यहाँसम्म यसको मिड रेन्जबाट फलो भयो भने फेरि ट्राई गर्नु। अब यसको मिड रेन्जबाट ट्याक्कै बटमबाट यतिको फलो हुनुपर्छ, या त्यहीँ राखे नि भयो, यसको ट्याक्कै क्लोजरबाट राखे नि हुन्छ। कहाँ छ फेरि प्राइस? बुम, त्यही 2300 2200। अब के भनौँ मैले यहाँभन्दा बढी होइन। So this was the gift होइन, एउटा एकुमुलेसन थाहा पाउने ट्रिक। अनि त्यसलाई चाहिँ अझ युज गर्नु, त्यसलाई अलिकति फिल्टर आउट गर्नु, you will get the gem there and reasoning behind होइन। हामी यहाँसम्म हेर्नेहरूलाई त सुरुमा त बकवास सुन्नुभयो, यहाँ आएपछि जेम पाउनुभयो होइन। पहिला त हामीले बकबक गरियो नि त बढी बोलेर होइन। अब हाम्रो ब्रोले नै कति कुराहरू एकदमै इन्फर्मेसनल कुराहरू एउटा डिफ्रेन्ट एङ्गलबाट बुझाउनु भयो। मैले डिफ्रेन्ट एङ्गलबाट बुझाएँ। मैले सिम्पल हाइलोजहरूबाट मार्केटको इन्टेन्सन मैले सिम्प्लिफाइड गरेर भनिदिएँ झ्याम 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 लाएर होइन। अब यहाँभन्दा बढी त अब I don't know के गर्न सकिएला र हामीले होइन। यति भन्दा अब यो प्ले आउट भएर जब मार्केट आउँछ नि, जब फर्म हुन्छ नि, त्यति बेला हामीलाई बुझ्नु भएन, हाम्रो कुरा बुझ्नुभएको थिएन र यी कुराहरूलाई इग्नोर गर्नुभएको थिएन। म पोइन्ट आउट गरेर फेरि ठोक्छु मैले त्यहाँ। भन्दिनँ कि मैले यस्तो भन्छु भने म ठोक्छु त्यहाँ। हामी ठोकिन्छ ढोका खोलेरै, होइन? अब मार्केट प्ले आउट भयो भने पनि, होइन, त्यस्तो खालको सिनेरियो बनाउनु पऱ्यो नि त मार्केटले प्ले आउट हुने। अनि बल्ल पो हामीले ल ठिकै छ, मार्केटले जस्टिफाई गर्यो, तल नआइकन माथि जाने, होइन, प्रपर एउटा बनायो मार्केटले र माथि आयो, ल ठिक छ। त्यो कुरामा चाहिँ हामी पनि मार्केटले त्यस्तो बिहेभियर देखायो भने हामी तल नभनिकन माथि भनिन्छ क्या फेरि। त बिहेभियर नदेखाएपछि हामी फोकटमा बोल्ने कुरो त भएन त।
अनि फेरि यस्तो हो कि अब त्यो मार्केटमा चाहिँ म चाहिँ के बिलिभ गर्छु भने, होइन, म मात्रै होइन, ग्लोबल मार्केटमा हान्ने खेल्ने मान्छेहरूले चाहिँ के बिलिभ गर्छ भने लिक्विडिटी भन्ने कुरा चाहिँ जहिले पनि म्याटर गर्छ। त्यो लिक्विडिटी बुझ्न सक्नु पऱ्यो कहाँ छ हुन्छ नि, बाइङ प्रेसर कहाँ छ, सेलिङ प्रेसर कहाँ छ। र जुन मेन गरी अहिले नेप्सेमा हेर्ने भने त बाइङ प्रेसर हामीले हेर्नुपर्छ, होइन, किनभने बाई चल्छ नि त यहाँ। बाइङ प्रेसर जहाँ छ, अब जस्तै सबैलाई पैसा बाँडेर त फाइदा त कसलाई हुनु? म सकाएँ। फाइदा सबैलाई पैसा बाँड्न त सकिँदैन नि त। पहिला मार्केट त अब ट्रेड भने के त, एउटाको लिने अर्कोलाई दिने हो नि त। सो अब सबैलाई पैसा दियो भने त अनि लिने कोसँग त नि? त्यही भएर अब यो बाई हानेको मान्छेहरूलाई त पहिला साइड लगाउनु पऱ्यो नि त।
प्यानिक सेलिङ गराउनु पऱ्यो, होइन?
प्यानिक सेलिङ गराउनु पऱ्यो, निस्काउनु पऱ्यो, मान्छे निस्किन पऱ्यो त्यहाँबाट।
अनि जस मार्केटमा एउटा ओभरफ्लो के के अरे हुनु पऱ्यो कि।
सो त्यही भएर अब त्यो लिक्विडिटी भएको ठाउँलाई चाहिँ एकचोटि मार्केटले चाहिँ एनी how grab गर्ने भएको भएर त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अलिकति बुझ्नु, अन्डरस्ट्यान्डिङ गर्नु चाहिँ जरुरी छ। अहिले चाहिँ लिक्विडिटी हन्ट भएको छैन, सो तपाईँहरूले त्यो हिसाबले पनि अलिकति मार्केटलाई चाहिँ बुझ्नु जरुरी छ।
ओके, सो यो कुरालाई चाहिँ अब हामीले लाइभमा डिस्कस गरौँ न, किनभने we are planning to come live, होइन? आज, अब आजै भइसक्यो होइन। अब भिडियो अपलोड भइन्जेलसम्म उस्तै पऱ्यो, यो लाइभ बस्ने टाइम र भिडियो अपलोडिङ टाइम एउटै होला जस्तो छ, होइन? एनिवेज, यो यदि यदि तपाईँले लाइभ भन्दा अघि हेर्नुभएको छ भने प्लिज, होइन, लाइभ जोइन गर्नु होला, होइन? यो कुरा त केही पनि होइन, हामीले त्यहाँ चाहिँ अझै बवाल कुरा गरिन्छ यदि हजुरहरूको पनि त्यस्तै रिस्पोन्स भयो भने। यदि त्यो भएन भने पनि यदि तपाईँले यो लाइभ सकिएपछि हेर्नु भएको छ या अहिले भोलि पर्सि निको पर्सि जहिले हेर्नु भएको छ, होइन, you can check the live, किनभने मलाई डेफिनेटली थाहा त्यो लाइभ पनि ब्याङ्गरै हुनेवाला छ, होइन? प्लस म सिङ्गलली लाइभ बस्थेँ भने अहिले चाहिँ अब my friend, होइन, my squad member also be there र हामीले फोडिन्छ, तोडिन्छ, के के गर्नुपर्ने हो, मार्केटले निचोरेर तेल निकालेर टाउकामा लाएर आनन्दले पिसफुल्ली बसिन्छ अब, होइन? नवरत्न तेल ठन्डा ठन्डा कुल कुल बनाइन्छ। सो मैले फोर्सफुल्ली मेरो यो भिडियोलाई चाहिँ अहिले क्लोज गर्नुपर्ने स्टेजमा पुगेँ म है, किनभने अब मेरो माइक कनेक्सन छ यो म्याकमा। अब यो निकाल्न माइक निस्किनुपर्छ अनि चार्ज कनेक्ट यताउति जो अलिकति इस्यु हुन्छ। So I will my end our video, होइन? I will our video के भने मैले यो इङ्ग्लिस इङ्ग्लिस बोल्ने मान्छे नबसी यस्तो हुन्छ। सो मैले मेरो भिडियोलाई यहाँ क्लोज गर्दैछु and I will see you in a live। यदि त्यो लाइभमा हुनुहुन्न भने you can check that out, नत्र भए म अर्को भिडियोमा हजुरहरूलाई भेट्छु। र यहाँसम्म हेर्नुभयो भने त I truly appreciate, होइन? 1 घन्टा 21 मिनट, अलमोस्ट अलमोस्ट डेढ घन्टाको भिडियो हजुरहरूले हेर्नुभएको छ भने I genuinely thank you। र मलाई लाग्छ कि सायद यो डेढ घन्टा हेरेको वर्थ इटको भिडियो त हामीले दियौँ, होइन र? होइन, सो या, अनि अझै पनि नयाँ हुनुहुन्छ, होइन, बिस्तारै बिस्तारै यो कुराहरू सिक्नुपर्ने भएको हुनाले गर्दाखेरि हामी सिकाउँदै जान्छौँ, don't worry। बल्ल त it's just the beginning, होइन? जनवरी महिना सकेर फेब्रुअरी स्टार्ट भएको छ, don't worry। So yeah, and thank you very much।
We'll be there।
होइन, and we will be there in a live। So bye। अनि अहिले अब गुड नाइटै भन्नुपर्ने स्टेज आयो, होइन?
शुभरात्रि।
शुभरात्रि एन्ड जय नेपाल।